पनि स्टार्ट गरौँ है त। आजको टपिक चाहिँ के भनेको थिएँ तपाईँले भन्दाखेरि हाम्रो अब 3D start गर्ने भनेर भन्यो, एनालाइटिक जियोमेट्री अफ 3D भनेर चाहिँ भनिएर स्टार्ट गर्यो। त्यसमध्ये पनि के त प्लेनबाट आउने क्वेसन, प्लेनबाट हामीलाई कति नम्बरमा सोध्छ त भन्दाखेरि जेनरली क्वेसन नम्बर 1 मा अलवेज फर्स्ट क्वेसन सोध्ने भनेको प्लेनको है त। सो प्लेनको के के सोध्दो रहेछ, कस्तो कस्तो सोध्दो रहेछ भन्ने हेर्ने हो भने हामीसँग लगभग 6-7 वटा डिफ्रेन्ट टाइप्सले सोधेको क्वेसनहरू छ। त्यसको यस्तो मेन कन्सेप्ट हेऱ्यो भने 2 या 3 वटा युनिक टाइप छ भनेर चाहिँ सम्झिँदा हुन्छ है त। त्यति जान्यौँ भने, यति सल्भ गर्न सक्यौँ भने हाम्रो के हुन्छ त क्वेसन नम्बर 1 को लागि जुन 4 to 5 मार्क्समा जेनरली 5 मार्क्समा आइरहेको हुन्छ, त्यो 5 मार्क्सको सोल्युसन आयो भनेर भन्दा हुन्छ है त।
यसमा दुई तिनवटा टाइप्सले नै क्वेसन सोध्छ हो सर?
त्यही हो, अलिकति तपाईँले थोरै म चाहिँ अलिअलि चाहिँ क्लास 9-10 देखिको कन्सेप्ट दिन्छु, त्यसपछि बल्ल म 3D मा भन्नाले यो 2D को कन्सेप्ट दिएर बल्ल म 3D मा इन्टर गर्छु, अनि त्यसपछि त्यो रिलेटेडको सल्भ गर्न सक्नुभयो भने बाँकी जस्तो सुकै क्वेसन सोधे पनि निकाल्न सकिन्छ। मेन क्वेसनले के सोधेको छ, क्वेसनले के के दिएको छ, गिभन के के छ, अनि सोधेको टार्गेट चाहिँ के छ चिन्न सक्नुभयो भने हामीलाई मोर देन इनफ हुन्छ है त।
हजुर।
ल, सो अब अलिकति बेसिक स्कुलको कुरा गर्दाखेरि हामीले दुईवटा लिनियर इक्वेसनहरू सल्भ गर्थ्यौँ हो। जस्तै सपोज 2x plus 3y equals to 5, त्यस्तै 3y plus 7x equals to 2 आइदियो अरे भने यस्तो इक्वेसनहरूलाई सल्भ गर्नलाई हामीले डिफ्रेन्ट एप्रोचेसहरू युज गरिन्थ्यो। जस्तै वान मेथड वाज के त एलिमिनेसन मेथड थियो, not Gauss elimination है, एलिमिनेसन मेथड। अर्को थियो के त रिप्लेसमेन्ट मेथड भन्नाले अथवा सब्स्टिट्युसन मेथड पनि भन्छौँ त्यसलाई, सब्स्टिट्युसन मेथड। एलिमिनेसन मेथडमा के गरिन्थ्यो त आइदर x को कोएफिसिएन्टलाई सेम बनाएर एलिमिनेट गरेर y को भ्यालु निकालिन्थ्यो, अर y को भ्यालु सरी y को कोएफिसिएन्टलाई सेम बनाएर एलिमिनेट गरिन्थ्यो। यहाँनिर के छ त y y same छ, सो हामीले y लाई एलिमिनेट गर्न सकिन्थ्यो।
वाइ।
सो के गरिन्थ्यो, सबट्र्याक्टिङ इक्वेसन 2 फ्रम 1 गरेर त्यहाँबाट सल्भ गरेर x निकाल्थ्यो, and then put the value of x in either equation 2 or equation x मा गरेर अर्को भ्यालु y निकालिन्थ्यो। त्यस्तै सब्स्टिट्युसन मेथडमा के थियो त यहाँबाट सपोज 2x plus 3y equals to 5 छ भने 2x equals to 5 minus 3y and x equals to कति त 5 minus 3y whole upon 2, then यो x को भ्यालु अर्को इक्वेसनमा लगेर पुट गर्ने, त्यहाँबाट y को भ्यालु आउँथ्यो, अनि फेरि त्यो y को भ्यालु आइसकेपछि के त यहाँनिर x मा लगेर पुट गर्नुहुन्थ्यो। सो त्यसरी सल्भ गर्दाखेरि हाम्रो x comma y को भ्यालु आउँथ्यो, राइट? x comma y को भ्यालु सपोज अहिलेलाई भ्यालु 1 कमा भ्यालु 2 भनौँ, भ्यालु 2 भनेर भनौँ, समथिङ भ्यालुहरू आउँथ्यो। त्यो केसमा के थियो त यो एउटा लाइन अर्को लाइन भन्नाले यो लाइन L1 line र अर्को L2 लाइनको क्रसिङ पोइन्ट पो निकाल्थ्यौँ हामीले हो।
हजुर।
सो लाइनको क्रसिङ सेन्टर के अरे त्यो क्रसिङ सेक्सन चाहिँ के हुँदो रहेछ, के आउँथ्यो त एउटा पोइन्ट आउँथ्यो, एउटा के आउँथ्यो त पोइन्ट। यो चाहिँ हाम्रो बेसिक स्कुलको कन्सेप्ट। त्यही कुरा अब हामी 3D मा जान्छौँ। 3D मा अब लाइनको कुरा आउँदैन कि के आउँछ त प्लेनको कुरा आउँछ। सपोज यो प्लेन 1 P1 छ, योसँग क्रसिङमा आयो अर्को, सपोज यसरी मैले राखेँ, तल छेडेर गयो, त्यस्तै यो माथितिर छ यो ग्रिन प्लेनको, यो चाहिँ के भयो त तलतिर गयो, यस्तो भयो। सो यो रेड प्लेन र यो जुन हामीसँग ग्रिन प्लेन P2 छ, यो दुईटाको क्रसिङ पोइन्ट आयो कि क्रसिङ लाइन आयो? दुईवटा यस दुईवटा प्लेनलाई क्रस गराउँदाखेरि हाम्रो के आउँदो रहेछ त यहाँनिर लाइन आउँदो रहेछ।
Crossing line.
भनेपछि एउटा अर्को कुरा सम्झिनु पर्ने के रहेछ त भन्दाखेरि टु लाइन्स, लाइन 1 र लाइन 2 लाई क्रस गराउँदा पोइन्ट आउँछ भने प्लेन 1 र प्लेन 2 लाई क्रस गरायौँ भने हाम्रो के भेट्छौँ त लाइन भेट्छौँ।
Line.
Simple example लिने हो भने जस्तै हामीसँग बुक छ, बुकमा के छ त बुकलाई ओपन गरेपछि लेफ्टमा एउटा प्लेन हुन्छ, अर्को राइटमा अर्को प्लेन हुन्छ। त्यो दुईटा प्लेनको क्रसिङ पोइन्ट यहाँनिर के त त्यो जहाँनिर हाम्रो ग्लु लागेको हुन्छ, स्टेपलर लागेको हुन्छ, त्यो सेक्सन हाम्रो के हो त एउटा लाइन जस्तो देखिने भयो। यो के हो त हाम्रो लाइन क्रसिङ पोइन्ट आउने भयो। सो यो केसमा अब हाम्रो दुईवटा प्लेनहरू क्रस भएको केसमा चाहिँ नि अब त्यो इक्वेसन लाइनको इक्वेसन निकाल्नलाई चाहिँ हामीले एउटा फर्मुला युज गर्छौँ। सपोज this is P1, यो P2 हो भने P1 plus lambda P2 equals to 0 use गरेर त्यो लाइनको हामीले इक्वेसन निकाल्छौँ, अनि पछि फेरि के त यो ल्याम्डा भन्ने कोएफिसिएन्टको भ्यालु निकाल्ने काम गर्छौँ। ठिक छ।
ल, अब यति भइसकेपछि ल मैले ढिलो नगरी ओल्ड क्वेसनबाटै स्टार्ट गरेँ। Let me copy questions from old question. ल, यो हाम्रो फर्स्ट क्वेसन भनौँ, हाम्रो लागि एक्जाम्पल 1। सोधेको चाहिँ कतिमा छ त भन्दाखेरि 2012 मा पनि सोधेको छ, 2013 मा पनि सोधेको छ एन्ड 2015 मा पनि सोधेको छ है त। क्वेसनले के भन्यो? Find the equation of plane through the point.
hello.
हजुर हजुर,
सर, यसमा के फर्मुलाहरू हुन्छ कि नै?
फर्मुलाहरू अलिअलि हुन्छ। एउटा जुन यो भर्खर अगाडिको फर्मुला भयो, यो फर्मुला भयो। त्यसपछि अरू फर्मुला भन्नु भनेको डिरेक्सन रेसियोज एन्ड डिरेक्सन कोसाइन्सको आउँछ। डिरेक्सन रेसियोज एन्ड डिरेक्सन कोसाइन्सको जुन हाम्रो खासै युज नगरेर पनि एन्सर निकाल्न सक्छौँ हामीले यसमा। अनि अरू त्यस्तो फर्मुला त्यस्तो ज्यादै गाह्रो फर्मुला छैन। अनि भेक्टरको ल ठ्याक्क भनिहाल्नुभयो, मैले लेखाइदिइहालेँ। भेक्टरमा जस्तै A vector dot B vector छ भने दुईटा भेक्टर बिचको डट प्रोडक्ट निकाल्ने फर्मुला के हो त?
I into I गऱ्यो भने 1, जे इन्टु जे गऱ्यो भने।
ल यस्तो खासमा नर्मल है, पहिला नर्मल भेक्टर बुझौँ। ए डट बी भन्नु भनेको magnitude of A times magnitude of B times cos of त्यो दुईटा भेक्टर बिचको एङ्गल। जस्तै this is vector A भनौँ, यता अर्को के छ त भेक्टर बी छ भने यो दुईटा बिचको एङ्गल सपोज अल्फा छ भने ए डट बी भन्नु भनेको magnitude of A magnitude of B times cos alpha भनेर फर्मुला हुन्छ। यसैबाट हामीले if angle निकाल्नु पर्यो भने कस अल्फा भन्नु भनेको A dot B by magnitude of A magnitude of B। त्यस्तै पछि अल्फा निकाल्नु पर्यो भने के त cos inverse A dot B by magnitude of A magnitude of B, यो युज गरिन्छ। अर्को क्रस प्रोडक्ट, क्रस प्रोडक्ट दुईटा जस्तै भेक्टर ए र भेक्टर बी बिचको क्रस प्रोडक्ट भन्नु भनेको म्याट्रिक्स डिटर्मिनेन्ट युज गरेर सल्भ गरिन्छ। That is यहाँ आई लेखिन्छ, then जे, हामीसँग 3D vector हुन्छ सो के सम्म पुग्छौँ आई जे के। त्यसपछि हाम्रो यहाँनिर ए को एक्स कफिसियन्ट, ए को वाई कफिसियन्ट, ए को जेड कफिसियन्ट, त्यस्तै बी को एक्स कफिसियन्ट, बी को वाई कफिसियन्ट, बी को जेड कफिसियन्ट, अनि यसलाई के गरिन्छ त हामीले एक्सपान्ड गरिन्छ। अब एक्सपान्ड गर्दै गर्दाखेरि एक्सपान्डिङ अलङ अब रो 1 रो 2 रो 3 अथवा कलम 1 कलम 2 कलम 3 जताबाट गर्दा पनि भयो। अनि एक्सपान्ड गर्दै गर्दा हाम्रो के त साइन कन्भेन्सन बिर्सिनु हुँदैन। यसबाट यहाँनिर के हुन्छ, यसको अगाडिको sign positive minus plus good, अल्टरनेटमा फेरि minus plus minus plus minus plus, यसरी चाहिँ नि अल्टरनेट जानुपर्छ भन्ने कुरा भयो।
Plus minus plus.
अनि अर्को योभन्दा खासै धेरै चाहिँ त हाम्रो छैन कुराकानी। अनि if magnitude भन्ने भनेको जस्तै यहाँनिर म्याग्निट्युड भनेर युज गरियो, so magnitude of vector A भनेको के होला त भन्दाखेरि होल अन्डर रुट एएक्सको भन्नाले जस्तै हामीसँग 2i plus 3j छ भने आई को कफिसियन्ट के भयो त हाम्रो लागि एएक्स भनेर भन्छौँ। सो त्यो एक्सको होल स्क्वायर प्लस एवाई को होल स्क्वायर, if 3D छ भने एजेड को होल स्क्वायर। यो कन्सेप्टहरू चाहिँ हामीले युज गर्छौँ। योभन्दा खासै धेरै कुराहरू चाहिँ छैन। अब त्यस्तै आइहाल्यो भने म हाइलाइट गराइदिइहाल्छु, यो सम्झिनुहोस् भनेर भनिदिइहाल्छु।
Okay sir.
ल ल क्वेसन हेरौँ। Find the equation of the plane through the point -1 1 1 फेरि comma -1 and 6 2 1 normal to the plane this. एउटा प्लेन दियो, सपोज हाम्रो एउटा प्लेन दिएको छ, त्यसलाई मैले रेड बनाएँ। यो प्लेनको नाम के राखौँ त भन्दाखेरि ल P1 नै भनौँ यसलाई। P1 equation भन्नुहोस् 2x plus y plus z equals to कति छ त 5। अब हे यहाँनिर यो d भन्ने कन्सट्यान्ट राइट साइडमा भए पनि हामीले क्यालकुलेट गर्दाखेरि यसलाई मनमनै अगाडि छ भनेर सम्झिनुपर्छ है त। That is कस्तो त भन्दाखेरि 2x plus y plus z minus 5 equals to 0 छ भन्ने सम्झिनु पर्यो क्या। प्याटर्न चाहिँ कस्तो त ax plus by plus cz plus d equals to 0, यो प्याटर्नमा हुनु पर्यो हाम्रो प्लेनको इक्वेसन है। त्यसपछि अर्को के भनेको छ, find the equation of plane through the point, यो पोइन्ट र यो पोइन्ट भएर जाने एन्ड नर्मल टु the यो प्लेनसँग चाहिँ नर्मल हुनु पर्दो रहेछ। योसँग नर्मल हुने के छ त अब हाम्रो है यसरी। अब कस्तो त भन्दाखेरि ठ्याक्क कहाँनिर नर्मल छ भन्ने थाहा छैन, यो पनि नर्मल हो, यहाँनिर 90 डिग्री एङ्गल भए पनि पुग्यो, अथवा यसलाई मैले अलिकति यता राखेँ, यताबाट मैले बनाएँ, यो पनि हाम्रो लागि नर्मल हुन्छ।
हजुर।
भिजुअलाइज हुँदैछ?
हजुर सर।
भन्न खोजेको कस्तो है त, सपोज यो चाहिँ हाम्रो रुमको फ्लोर भयो अनि यसको माथि है हामी यहाँनिर उभिरहेको छौँ। अब उभिँदाखेरि के त हामी नर्थ फर्केर उभिए पनि हामी त फ्लोरसँग के हुन्छ? पर्पेन्डिकुलर हुन्छ।
90।
यस, साउथ फर्केर उभिए पनि 90 डिग्री नै हुन्छ फ्लोरसँग, हामी कर्नरतिर हेरेर उभिए पनि 90 डिग्री नै हुन्छ। सो त्यही भएर हामीले के त यसलाई यो P2 लाई एनी ऱ्यान्डम डिरेक्सनमा अहिलेलाई बनाए, ठिक छ? यो P2 भन्ने प्लेन छ, यो चाहिँ हाम्रो लागि के भयो त? टार्गेट भयो। यसको इक्वेसन हामीले निकाल्नु पर्नेछ, ठिक छ?
हजुर सर।
टार्गेट भन्नुहोस् अथवा रिक्वायर्ड भन्नुहोस्, एउटै भयो। सँगसँगै के भन्दैछ क्वेसनले भन्दाखेरि find the equation of plane. यो जुन हाम्रो टार्गेट छ त्यो प्लेनको इक्वेसन निकाल्नु पर्ने थ्रु the point. यो चाहिँ फेरि कहाँबाट फ्लो हुँदैछ भन्दाखेरि एउटा -1 comma 1 comma -1 रे यता समथिङ यो प्लेनमा है, यो प्लेनमा पर्ने गरी यता समहाउ कतै -1 comma 1 comma -1 लाई टच भएर जाँदो रहेछ त्यो प्लेनले। त्यस्तै अर्को कति त 6 2 1 ले यही प्लेनमा यता कतै 6 2 1 भन्ने प्लेन छ। सो if यो लाइन जोड्यो भने सपोज यसलाई मैले ए पोइन्ट भने यसलाई बी पोइन्ट भने भने एबी भन्ने लाइनले के त यो प्लेनमा एबी भन्ने लाइन छ भनेर चाहिँ नि बुझ्न सकिन्छ। यहाँसम्म ठिक छ?
Yes sir.
यो भिजुअलाइज भयो।
Yes sir.
ल, यति भिजुअलाइज भयो भने हामी लगभग लगभग एन्सर निकाल्नतिर अगाडि पुगिसक्यौँ भन्ने कुरा आउँछ कि। सो अब लेखौँ। So since the plane passes through, जस्तै यहाँ अब 19 कै कुरा हुँदाखेरि हाम्रो के त यो सपोज यो लाइन छ हो, यो लाइन सपोज यो px comma y बाट पास हुन्थ्यो भने यसको इक्वेसन भनौँ ल 2x plus 3y equals to जुन 5 थियो, यो लाइन सपोज x comma y बाट पास हुन्छ भने हाम्रो के गर्थ्यौँ त यो पोइन्टले यो इक्वेसनलाई सेटिस्फाई गर्नु पर्थ्यो भनेर भन्थ्यौँ नि है।
हजुर।
सपोज यो 2 कमा 3 हुन्थ्यो भने x को ठाउँमा 2 राखिन्थ्यो, सो 2 into 2 plus 3 into 3 plus 5 गरेर हामीले त्यहाँनिर समथिङ के भ्यालुहरू निकाल्थ्यौँ हो।
हजुर।
त्यो इक्वेसन सेटिस्फाई हुनु पर्थ्यो भनेर भन्थ्यौँ। अहिलेलाई चाहिँ सेटिस्फाई नहोला यो 2 र 3 राख्दाखेरि, किनभने 2 2 जा 4 प्लस 9 भन्नु भनेको कति भयो त 11 भयो, 11 र 5 are not equal भनेपछि यो लाइनमा पर्दो रहेनछ भन्ने मात्रै भयो। इनकेस हामीले के त 1 कमा 1 लिन्थ्यौँ भने यसलाई 1 कमा 1 लिन्थ्यौँ भने 2 into 1 plus 3 into 1 equals to 5, so 5 equals to 5 satisfy भयो। सो त्यो सेटिस्फाई हुने केसहरू चाहिँ आउँदाखेरि के त त्यो इन्टायर पोइन्टले त्यो इन्टायर इक्वेसनलाई चेन्ज गर्न मिल्थ्यो, पोइन्टले लाइनलाई।
हजुर।
भनेपछि यहाँ के त लाइनले प्लेनलाई गर्ला, 3D मा छ भने लाइनले हाम्रो यो जुन एबी लाइन छ त्यसले के त यो प्लेनलाई सेटिस्फाई गर्नुपर्ने होला। त्यही कुराहरू चाहिँ हामीले यहाँनिर हेर्ने है त। So the plane passes through points
Sir, यसमा पनि सेटिस्फाई आयो भने मात्र त्यो राइट हुन्छ कि के?
हुने त्यही हो, तर त्यो देखाइराख्नु चाहिँ पर्दैन, मनमा नै चाहिँ बुझिराख्नुहोस् कन्सेप्ट चाहिँ। सो पोइन्ट्स अब यसलाई सुरुको पोइन्टलाई हामीले ए नेमिङ दियौँ, सो -1 comma 1 comma -1, अनि अर्को के छ त and b equals to 6 comma 2 comma 1 भनेपछि the entire AB, अब भेक्टरको टर्ममा लेखे पनि त्यही हो, लाइन लेखे पनि त्यही हो, vector AB lies on the target plane. हाम्रो टार्गेट अथवा रिक्वायर्ड प्लेन त्यही हो, प्लेन कुन त P2, P2 मा पर्ने भयो।
हजुर।
ल यति भइसकेपछि अब हामीले भेक्टर AB निकाल्छौँ। सो AB vector भन्नु भनेको पोजिसन भेक्टरमा AB vector भन्नु भनेको के त राइट मोस्टको पोजिसन भेक्टर माइनस लेफ्ट मोस्टको position vector OA minus sorry OB minus OA गरिदिन्छौँ हो। अब आइजेके को टर्ममा सुरुमा लेख्दैनौँ, लास्टमा निकाल्छौँ, कोअर्डिनेट पेयरमै अर्डर पेयरकै टर्ममा सल्भ गऱ्यो भने सजिलो हुन्छ हामीलाई। So 6 comma 2 comma 1 minus -1 comma 1 comma -1। So this gives कति 6 माइनस -1 एउटा, 2 माइनस 1 एउटा, 1 माइनस -1 एउटा भयो अर्डर पेयरमा।
हजुर।
So this gives 7 comma 1 comma 2 दिने भयो
Yes sir.
हो। अब यसैलाई अब हामीले 3D भेक्टरको टर्ममा लेख्यौँ भने कति लेख्छौँ त भन्दाखेरि 7i plus j plus twice k भनेर लेख्छौँ AB भेक्टरको भ्यालु। ठिक छ यहाँसम्म?
Yes sir.
Okay, ल यति भइसकेपछि म अब अर्को पेजमा मुभ गरेँ। ल ब्ल्याक युज गरेँ मैले, थोरै ल्याङ्ग्वेज चाहिँ बढी लेख्नुपर्छ यस यिनीहरूको न्युमेरिकलमा। So the required plane is, अथवा रिक्वायर्डलाई हामीले के पनि भनेको छौँ, टार्गेट पनि भनेको छौँ। प्लेन is perpendicular to कहाँ त गिभन प्लेन, Given plane P1, P1 को हाम्रो इक्वेसन के छ त? 2x plus y plus z equals to 5 भने पनि भयो, -5 equals to 0 भने पनि भयो। यहाँसम्म ठिक छ। सो यहाँबाट अर्को कुरा के भन्छौँ त भन्दाखेरि the normal vector, त्यो प्लेनको नर्मल भेक्टर निकाल्छौँ। सपोज P1 प्लेनको जुन नर्मल भेक्टर छ, यो जुन P1 red plain छ, यसको नर्मल भन्नु भनेको के त? योभन्दा माथि पर्पेन्डिकुलर जाने, के त? योभन्दा माथि पर्पेन्डिकुलर जाने लाइन छ अरे सपोज एउटा, त्यसलाई N1 vector भनौँ। नर्मल भेक्टरलाई के त? N1 vector भनौँ। Of the plane P1 is extracted from its coefficients. Normal vector निकाल्नलाई के छ त? त्यो प्लेनको जुन यो कोअर्डिनेट पेयर आइसक्यो, यो भेक्टर आइसक्यो, त्यसको कोएफिसिएन्टबाट मात्रै हामीले निकालिदिने हो। अब अहिलेको लागि के छ त? यहाँनिर इक्वेसन छ, लाइनको इक्वेसन छ। के छ त? लाइनको इक्वेसन छ भने त्यो लाइनको इक्वेसनको कोएफिसिएन्टहरूले दिन्छ। That is vector N1 vector भन्यो इक्वल्स टु कति छ त? 2i plus j plus k। किनभने कोएफिसिएन्ट्स कति कति थियो त हामीसँग? 2 कमा, फेरि लाइन गयो क्या मेरो। सो अब यही एक 2 1 र 1 जुन कोएफिसिएन्ट आइसक्यो एक्स वाइ जेड को, यसलाई युज गर्छौँ आइजे के को टर्ममा, I J and के को टर्ममा युज गर्छौँ। त्यसले दिने भ्यालु नै हाम्रो लागि के हुन्छ त? यो प्लेनको लागि normal vector. So 2i plus j plus k चाहिँ हुने भयो हाम्रो लागि के त? प्लेन P1 को नर्मल भेक्टर। यहाँसम्म ठिक छ?
Yes sir.
Okay, अब यति भइसकेपछि नेक्स्ट काम हामीले के त? टार्गेट प्लेनको हिसाबतिर जानु पर्यो। So since target plane हाम्रो कुन हो त? P1 कि P2?
P1।
P2। हाम्रो टार्गेट P2 हो नि, टार्गेट P2 छ।
टार्गेट।
गिभनलाई चाहिँ P1 लेखेको छौँ हामीले। सो तपाईँले अब P1 P2 जुनलाई लेखे पनि त्यो चाहिँ आफ्नो माइन्डमा चाहिँ मेकअप राखिराख्नु होला। So P2 is perpendicular to given P1 plane, so its normal vector n vector भनौँ यसलाई, n vector must be perpendicular to both AB vector as well as N1 vector। यो भन्न खोजेको के हो त? यहाँ एकचोटि बुझौँ है त। सपोज P1 vector, P1 भेक्टरको normal भन्नु भनेको यो प्लेनबाट समहाउ यता माथि पर्पेन्डिकुलर डिस्टेन्स जाला हो। यहाँबाट यस्तो 90 डिग्री हुँदै यो N1 vector छ हामीसँग, राइट?
हजुर।
त्यसपछि यो P2 भन्ने जुन प्लेन छ, त्यसको नर्मल भेक्टर के हुन्छ त? यो लाइनबाट यसरी बाहिर पर्पेन्डिकुलर आउनु पर्यो। सपोज this is के त? N vector.
हजुर।
ओके, अब यो केसमा हेर्दाखेरि एउटा N1 perpendicular छ, अर्को N2 perpendicular छ, अर्को के छ त यहाँनिर हामीसँग AB भन्ने भेक्टर छ। तिनवटा भेक्टर छ। So AB vector, N vector and N1 vector, तिनवटा भेक्टर छ।
हजुर।
अब इच एक अर्कासँग पर्पेन्डिकुलर हुने कुरा आयो भन्नाले यो AB भन्ने लाइन P2 भन्ने प्लेनमा छ भने त्यो P2 प्लेनबाट if यो N vector perpendicular हो भने AB देखि पर्पेन्डिकुलर हुन्छ कि हुँदैन?
हुन्छ।
यो कुरो बुझ्नुभयो नि? सपोज यो वाल छ, यो हाम्रो के त ठ्याक्क आफूभन्दा फ्रन्ट फेसिङ वाल सम्झिनुहोस्। त्यो वालमा सपोज एउटा ऱ्यान्डम डिरेक्सन तपाईँले लाइन कोर्नुभयो, AB भन्ने लाइन कोर्नुभयो होइन। त्यसपछि अर्को काम के गर्नुभयो त भन्दाखेरि वालबाट यता बाहिरतिर, वालबाट बाहिरतिर पर्पेन्डिकुलर हुने हरिजेन्टल एउटा कुनै स्टिक राख्नुभयो है त। सो त्यो स्टिक वालसँग पनि पर्पेन्डिकुलर, यो एबी लाइनसँग पनि पर्पेन्डिकुलर हुने कुरा हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। यो कुरा क्लियर हुनुभयो। त्यस्तै अब अर्को यो पर्पेन्डिकुलर वालकै कुरा थियो भने अब हामी फ्लोरमा जान्छौँ। कहाँ जान्छौँ त? अब फ्लोरमा जाउँ। यो फ्लोरमा पुग्दाखेरि अब यो स्टिक के छ त? यो स्टिक चाहिँ यस्तो हरिजेन्टल छ है, बिम जस्तो छ, हरिजेन्टल छ। त्यस्तै यो फ्लोरबाट पनि एउटा अर्को स्टिक राख्नुभयो, यो जुन भनेको हाम्रो N1 vector छ है त। सो यो N1 vector अनि यो हरिजेन्टल स्टिक राख्नुभएको छ जुन हाम्रो के छ त? N vector छ। भनेपछि यो दुईटा पनि के हुने भयो त? एकअर्कासँग पर्पेन्डिकुलर हुने भयो।
पर्पेन्डिकुलर। भनेपछि तीनवटा AB vector, N1 vector and N vector तीनवटै हामीसँग mutually perpendicular to each other छ। So mutually perpendicular to each other छ भने हाम्रो के त एउटा भेक्टरको रिलेसन सम्झिनुहुन्छ। के सम्झिनुहुन्छ भन्दाखेरि सपोज भेक्टर ए छ यहाँनिर, अर्को भेक्टर बी छ भने यो दुईटाको क्रस प्रोडक्ट भयो भने के हुन्छ त, यो चाहिँ के हुन्छ त, यो भन्दा वालभन्दा बाहिरतिर बाहिरतिर तान्न सकिँदैन। सो हामीले यसलाई के गरेर दिन्छौँ त, अलिकति एङ्गल बनाएर दिन्छौँ। त्यो चाहिँ के हुन्छ त, भेक्टर एसँग पनि पर्पेन्डिकुलर, यो A cross B, A cross B चाहिँ के त भेक्टर एसँग पनि पर्पेन्डिकुलर एन्ड भेक्टर बीसँग पनि पर्पेन्डिकुलर हुन्छ। यो स्कुल लेभलको 12th क्लाससम्मको कन्सेप्ट सम्झिनुहुन्छ, क्रस प्रोडक्ट।
हजुर सर।
क्रस प्रोडक्टमा के हुन्छ त, कुनै पनि दुईवटा भेक्टरको क्रस प्रोडक्टमा के हुन्छ त, रिजल्टेन्ट चाहिँ नि त्यो दुईटैसँग पर्पेन्डिकुलर भएर जान्छ भनेर भन्छ, यो एसँग पनि बीसँग पनि। सो त्यो केस हो भने हामीले चाहिँ यहाँनिर अब क्रस प्रोडक्ट लगाउन पाउँछौँ। सो we get resultant के हो त, हाम्रो टार्गेट के हो त, N vector. N vector resultant हो भने दुईटा एक्जिस्टिङ भेक्टर कुन त, एबी भेक्टर र N1 भेक्टरको क्रस प्रोडक्ट गर्नुपर्ने भयो। यो कुरो बुझ्नुहुन्छ कि नै?
ए, इक्वल टु अगाडि चाहिँ टार्गेट भेक्टर राख्ने अनि
यस, टार्गेट। त्यसपछि हामीसँग एक्जिस्टिङ कुन छ त, एबी भेक्टर र N1 vector छ।
हजुर।
सो यो दुईटाको क्रस प्रोडक्टले के दिन्छ त, त्यसको रिजल्टेन्ट म्युचुअल्ली पर्पेन्डिकुलर दिने हो, जुन हाम्रो यो सेन्टेन्सले अथवा माथिको फिगरले हामीलाई सेटिस्फाई गरेर दिइरहेको छ। ल, अब यति भइसकेपछि भ्यालु पुट एन्सर लोड गर्ने हो। सो दुईटा भेक्टरलाई क्रस गर्ने इजी मेथड हामी केसँग के छ त, डिटर्मिनेन्ट राखेर। सो I J and के राख्छौँ। त्यसपछि डिटर्मिनेन्टमा यहाँनिर के त, फर्स्ट रोमा एबी भेक्टरको कोएफिसिएन्ट्स, सेकेन्ड रोमा N1 भेक्टरको coefficients. So putting that values हामीसँग एबी भेक्टरको कोएफिसिएन्ट कति छ, 7 1 2 छ क्यारे, राइट? हामीसँग यहाँबाट आएको 7 1 2 छ। त्यसपछि नेक्स्ट लाइनमा के त, 2 1 1 छ, कति छ त, 2 1 1। सो 2 1 1। अब एक्सपान्डिङ अलङ कुनै एउटा रो अथवा कलम गर्ने हो। हामी के गरौँ त, एक्सपान्डिङ नेक्स्ट पेजमा गएँ म, सरी, एक्सपान्डिङ अलङ रो वानबाट गरौँ है त, रो वानबाट गरौँ। सो आइजेकेको टर्म ट्याक्क भेट्छौँ हामीले। सो हाम्रो एन भेक्टर इक्वल्स टु, अब के त साइन कन्भेन्सन चाहियो, प्लस माइनस प्लस हो, यो बिर्सिन पाइएन, बिर्स्यो भने त हाम्रो मिस्टेक भइहाल्यो। सो प्लस I times के हुने भयो त, अब के गर्छौँ, यो आईको इन्टायर कलम र इन्टायर रोलाई हामीले नेग्लेक्ट गर्छौँ। सो यसको डिटर्मिनेन्टले मल्टिप्लाई गर्ने। सो के हुने भयो त, 1 टाइम्स 1 माइनस यो 1 टाइम 1 माइनस 1 टाइम्स 2 हुने हो। यस, भनेपछि हामीले ब्राकेटमा कति लेख्न पाइयो त, 1 माइनस 2 लेख्न पाइयो। गुड। त्यसपछि माइनस जे टाइम्स, अब जे को इन्टायर रो र इन्टायर कलम हामीले नेग्लेक्ट गर्छौँ। सो 7 माइनस 4 हुने भयो। ल, यसमा केही कन्फ्युजन भएन। सो 7 माइनस 4 प्लस आउने भयो, प्लस टाइम्स के, अब के को लागि के त इन भनेपछि 7 माइनस 2, गुड।
7 माइनस 2
भनेपछि 7 minus 2, on solving that this gives कति त, माइनस I, त्यसपछि 7 माइनस 3 4 भनेको 3, उसले माइनस 3 जे प्लस कति त 5 के हुने भयो।
3 5
यो के भयो त हाम्रो एन भेक्टर। यो एन भेक्टर भन्नु भनेको के हो त, N vector is normal भेक्टरको normal vector of हाम्रो के त टार्गेट प्लेन। टार्गेट प्लेनलाई हामीले P2 भनेको छौँ। सो P2 को नर्मल भेक्टर भयो, ठिक छ।
हजुर सर।
अब यति भइसकेपछि हामीले एउटा पोइन्ट नर्मल फर्म भनेर युज गर्छौँ। सो युजिङ, यो पनि एउटा फर्मुला जसरी हाइलाइट गर्नुहोस् अब। So using point normal form, एउटा फर्मुला छ, के छ त भन्दाखेरि a times x minus x naught अथवा कतै x1 भनेर लेखेको देख्नुहुन्छ होला। त्यस्तै plus b times y minus y naught plus c times z minus z naught equals to 0। With के छ त हामीसँग, with normal vector components भनौँ। कम्पोनेन्ट्स कति कति आयो त, नर्मल भेक्टर कम्पोनेन्ट्स कति आयो,
-1 -3, -5.
-1, -3 र +5 छ, +5।
+5।
एन्ड कोअर्डिनेट ए को भ्यालु कति छ हामीसँग? -1 comma 1 comma -1 छ, -1।
हजुर।
अब यहाँबाट बल्ल अब यो चाहिँ हाम्रो एउटा फर्मुला जस्तो भयो यो फर्स्ट लाइन चाहिँ। अब यसमा भ्यालु पुट गरिसकेपछि we can write that is अथवा अर कति छ त आई, यो ए को ठाउँमा हामीले के गर्छौँ त भन्दाखेरि यो भ्यालुलाई राख्छौँ। So this is A, this is B, this is C, ठिक छ?
सी, हजुर।
So putting this value A, B, C हामीले कति भेट्छौँ त? -1 टाइम्स अब x minus x not कति छ त?
-1।
-1, गुड। त्यस्तै प्लस बी भनेको -3 छ, सो -3 आउने भयो यहाँनिर। y minus y not भनेको कति छ? 1।
1।
त्यस्तै plus 5 times z minus -1 equals to कति त?
-1।
0।
0।
सो this gives कति दिने भयो त? X minus 1 times x plus 1 minus 3 times y minus 1 plus 5 times z plus 1 equals to 0. So or minus x plus, sorry, minus 1 नै हुने भयो, minus x minus 1 minus 3y plus 3y plus 5z plus कति त? 5 equals to 0 हुने भयो।
हजुर।
ओके, सो नेक्स्ट लाइनमा के हुने भयो? माइनस x minus 3y अनि त्यसपछि कति छ? 3y, मैले यहाँ दुईचोटि y लेखेँ, यो सिम्पली 3 मात्र ल, यहाँनिर typing mistake, writing mistake, so plus 3 मात्र। So we get minus 3y plus कति त? 5z हुने भयो।
हजुर।
अनि कन्सट्यान्ट टर्म हेरौँ, प्लस 5 र 3 ले प्लस 8 माइनस 1 गिभ्स कति त? प्लस 7 दिने भयो, प्लस 7 होला नि,
-9। 8 plus 5 त प्लस 7।
plus 7 equals to 0। So यति भइसकेपछि फाइनल्ली अब हामीले के त नेगेटिभ कमन लिएर फालिदिन पाइन्छ।
हजुर।
So x plus 3y minus 5z minus 7 equals to के भयो त? 0।
0।
This is our के त required equation. This is required equation of target plane.
हामीले माइनस कमन लिएर त्यसलाई उयो गरेको होइन सर?
ए फालिदिएको अथवा यो इन्टायर टर्मलाई राइटमा लिएर गएको सम्झे पनि भयो।
Okay sir.
ल, यति नै हाम्रो यसको एन्सर। ठिक छ, यहाँसम्म बुझ्नुहुन्छ?
Yes sir.
ल, अब let's move to next question. OBS, okay. So example number 2, यो चाहिँ हामीलाई कहिले सोधेको छ त? 2014 मा एकचोटि सोधेको छ, अनि त्यसपछिको नयाँ एकचोटिमा सोधेको छ कि के छ एकचोटि हेर्नु होला। The plane Lx plus my equals to 0 is rotated about its line of intersection with the plane z equals to 0. के छ त अब यहाँनिर अलिकति बुझ्नु पर्यो। एउटा प्लेन छ Lx plus my equals to 0 रे, एउटा प्लेन के छ त? Lx plus my equals to 0 भन्ने प्लेन छ। सपोज यसलाई अहिलेको लागि मैले P1 भने त, पछि सोलुसनमा चेन्ज गर्न सकिएला, अहिलेलाई चाहिँ मैले बुझ्नलाई मात्रै यसलाई P1 भने। त्यसपछि अर्को प्लेन छ z equals to 0। Z equals to 0 भनेपछि कुन प्लेन होला? XY plane. Z equals to 0 भन्नु भनेको कुन हो त? XY plane छ। सो यसमा x र y को टर्म छ, z चाहिँ मिसिङ छ भन्न खोजेको मात्रै हो। सो यो दुईटा प्लेन छ, सपोज यो के त P2, यो दुईटाको क्रसिङ यो लाइन आयो। Suppose let's name this as L1 भनेर नेम दिउँ। सो यो L1 लाइनको बेसिसमा राखेर यो P1 प्लेनलाई हामीले रोटेट गर्न खोजेको, क्वेसनले भन्न खोजेको बुझ्दै हुनुहुन्छ?
हजुर।
यो P1 प्लेनलाई अल्फा एङ्गलले रोटेट गर्न खोज्दैछ अरे। So prove that the equation to the plane in its new position. अब यो जुन अल्फा डिग्री चेन्ज भएर आइसकेको हुन्छ, यसलाई ल यो सपोज ब्ल्याक पेज भनौँ, यो प्लेन छ। सो यसलाई अल्फा डिग्रीले रोटेट गरेर आइसकेपछि यो पोजिसनमा गयो, P1 dash पोजिसनमा गयो। सो त्यो पोजिसनमा पुग्दाखेरि यो कन्डिसन आउँछ भनेर चाहिँ नि हामीले प्रुभ गर्नुपर्ने छ अरे।
हजुर। ए हजुर, बुझेँ सर।
कुरो बुझ्नुहुन्छ?
हजुर।
ल, अब सोलुसनमा जाउँ हाम्रो। सो गिभन के के छ पहिला त्यो लेखौँ। Given Lx plus my equals to 0. Let's name this equation as equation 1. अब प्लेनको टर्ममा लेखे पनि भयो। अर्को के छ त? Z equals to 0. Let's name this equation as equation 2. के छ त? लाइन अफ इन्टरसेक्सन रे, यसको लाइन अफ intersection is given by two equations. यो दुईटा इक्वेसनले लाइन अफ इन्टरसेक्सन दिन्छ भनेर भनेको छ।
हजुर।
ओके, त्यसपछि एउटा ल्याङ्ग्वेज लेखौँ।
हामीले इक्वल टु 0 दियो भने त्यही इन्क्लुड गर्ने लेख्ने होइन सर, एक्स why plain भनेर अर्को इक्वेसन चाहिँ नबनाउनु?
बनाउनु पर्दैन, त्यो जस कुन चाहिँ हो भनेर बुझेको मात्रै हो। हाम्रो के हो त? 3D छ नि होइन, यहाँनिर 3D object छ। यो suppose this is x, this is y, this is z। यो जेड को टर्म नै छैन रे कि, यो जेड को टर्म नै छैन भनेपछि के त एक्स डिरेक्सनमा जाने भयो, वाइ डिरेक्सनमा जाने भयो भनेपछि that plane is XY plane. X equals to 0 भन्नु भनेको YZ plane, y equals to 0 भन्नु भनेको XZ plane भनेर चाहिँ त्यो चाहिँ सम्झिने मात्र।
हजुर।
ओके, सो एनी लाइन के छ त भन्दाखेरि passing through this line of intersection follows the form. कुन चाहिँ फर्म फलो गर्छ त भन्दाखेरि P1 plus lambda P2 equals to 0। Suppose this is हाम्रो लागि P1 plane, this is हाम्रो लागि के छ त P2 plain हो भने P1 plus lambda P2 equals to 0 भन्ने फर्म फलो गर्छ। सो अब यसलाई एक्सपान्ड गर्यो भने के भेट्छौँ त? What is P1? Lx plus My plus lambda times what is P2? P2 को ठाउँमा सिम्पली के छ त Z equals to के हुने भयो? 0। Let's name this equation as equation 3। यो प्याटर्नमा चाहिँ जाने भयो। बुझ्नुहुन्छ कुरो?
हजुर सर।
ल, यति भइसकेपछि अब नर्मल भेक्टर्स निकालौँ। So normal vectors of equation 1 भनौँ अथवा इक्वेसन 1। हजुर हजुर,
एकचोटि बुझाइदिनु हल्का बुझेको मैले।
यो होला, यो पनि एउटा फर्मुला जसरी सम्झिनुहोस्।
हजुर।
अब यसलाई प्रुफ हेर्न थाल्यो भने फेरि हामीले भ्याइँदैन। सो हाम्रो के, हजुर हजुर, ओके हजुर, ल इक्वेसन कति बेला कसरी यो पार्ट चाहिँ कति बेला युज गर्ने भन्ने कुरा आयो नि त होइन तपाईँको क्वेसन।
प्रुफ त चाहिँदैन, जस्ट नर्मल अब हामीले इक्वेसन सल्भ गर्ने। Yes sir.
ल, दुईटा कुनै पनि दुईवटा प्लेन छ, कुनै पनि दुईवटा प्लेन छ, सपोज यो P1 plain छ, अर्को के छ त हाम्रो P2 plain छ भने यो P1 र P2 लाई क्रस गराउँदाखेरिको एउटा त लाइन आउँछ यहाँनिर। प्लेनलाई क्रस गराउँदा के आउँछ? लाइन। लाइनलाई क्रस गराउँदा के आउँथ्यो? पोइन्ट। पोइन्ट निकाल्न त हामीलाई सजिलो थियो। हामी अहिले कहाँ छौँ त? लाइनको केसमा। सो दुईटा प्लेनको क्रसिङ भनेको लाइन हो। सो त्यो लाइनको इक्वेसन निकाल्ने हामीसँग एउटा के हो त यो फर्मेट हो, P1 plus lambda P2 equals to 0। बुझ्नुभयो? लाइनको इक्वेसन है, त्यो क्रसिङ लाइनको इक्वेसन निकाल्ने।
Yes sir.
ल ल, यति भइसकेपछि अब हाम्रो फर्दर अगाडि बढौँ।
Yes sir, बुझेँ।
सो नर्मल भेक्टर्स अफ कुन त प्लेन P1 भनौँ हामी, प्लेन P1। P1 को नर्मल भेक्टर कति कति छ भन्नुहोस् त। सपोज त्यसलाई N1 vector भन्यो भने कति कति छ? X को कोएफिसिएन्ट कति हो?
LX plus MY 1 L M L L G।
coefficient मात्र लेख्छौँ है, L कमा M कमा, अब 3D हो भने Z को भ्यालु कति हुन्छ? 0 हुने भयो।
हजुर।
गुड। त्यस्तै अफ प्लेन, अब प्लेन कुन त 2 भनौँ। सो P2 को नर्मल भेक्टर भनौँ, त्यसलाई N2 vector भनौँ। सो N2 भेक्टरको भ्यालु भन्नुहोस्, L M, sorry मैले 2 भनेछु, यहाँ 3 हुनु पर्यो है, यसलाई P3 भनौँ, this is P3 भनौँ।
1 comma
सो P3 को भ्यालु चाहियो हामीलाई, 2 त चाहिएन। सो P3 को कति छ त? L M र कति छ त?
and lambda.
Lambda छ। यो दुईवटा नर्मल आयो।
हजुर।
अब यति भइसकेपछि नेक्स्ट काम हामीले के गर्छौँ त भन्दाखेरि यो दुईटा बिचको एङ्गल निकाल्छौँ। यो जुन पार्ट आयो, यो P1 थियो, यो हाम्रो के थियो त P2 थियो, P1 P2। त्यसपछि हाम्रो के हो त यो लाइन 1 को इक्वेसन निकालियो, लाइन 1 अथवा अनि यसैबाट एक्जिस्ट भएर जाने के त अर्को हाम्रो प्लेन छ, अर्को प्लेन के छ त P3 भन्यौँ।
P।
सो P1 को पनि हामीले पर्पेन्डिकुलर निकाल्यौँ, P3 को पनि हामीले पर्पेन्डिकुलर भेक्टर निकाल्यौँ, नर्मल भेक्टर।
हजुर।
अब त्यो नर्मल भेक्टर बिचको एङ्गल नै हाम्रो के हो त प्लेनहरूको बिचको एङ्गल हो। कुरो बुझ्नुहुन्छ?
ए
सपोज तपाईँ फ्लोरमा उभिनु भएको छ फ्लोरबाटको तपाईँ पर्पेन्डिकुलर हुनुहुन्छ। त्यस्तै वालमा के छ त? तपाईँको कुनै एउटा ह्याङ्गर छ यता बाहिर हरिजेन्टली निस्किरहेको है। सो तपाईँ र त्यो ह्याङ्गर बिचको एङ्गल निकाल्नुहोस् अथवा फ्लोरदेखि त्यो वालसम्मको एङ्गल निकाल्नुहोस्, एउटै हुन्छ।
एउटै, हजुर।
एउटै हुन्छ, किनभने यहाँ मेरो के छ त, यसलाई जिरो बेस मान्ने हो भने हामी उभिएको केसमा 90 डिग्री हुने भयो। अनि त्यसको रेस्पेक्टमा फेरि के त, यो ह्याङ्गरलाई के त, त्यसको पर्पेन्डिकुलर फेरि हाम्रो नेगेटिभ 90 डिग्री, यसको रेस्पेक्टमा हामीले हेर्नु पर्यो एङ्गल। सो के हुने भयो त? नर्मल नर्मलको हेरे पनि सेम, प्लेन प्लेनको हेरे पनि सेम, एउटै कुरा हुने भयो। सो प्लेन प्लेनको हेर्नुभन्दा हामी नर्मल नर्मल बिचको एङ्गल हेर्छौँ। यो कुरो बुझ्नुहुन्छ?
Yes sir.
ल, अब यति हो। अब फेरि हाम्रो पर्पेन्डिकुलरको केस छैन। पर्पेन्डिकुलर हुन्थ्यो भने हामीले क्रस प्रोडक्ट लगाउनु पर्थ्यो होला। अब के छ त? सिम्पली एङ्गल मात्र निकाल्नु पर्ने छ भनेको हाम्रो सेम प्लेनको कुरा होला। That is हामीले कोसाइन एङ्गल युज गर्छौँ है त। सो नेक्स्ट पेजमा जाउँ। अब फर एङ्गल
क्रस प्रोडक्ट चाहिँ कुन बेला भन्नुभयो सर? कुन बेला युज गर्ने?
म्युचुअल्ली पर्पेन्डिकुलर भएको थियो नि जुन केस।
हजुर, अँ।
हो, त्यस केसमा मात्र क्रस प्रोडक्ट, होइन भने चाहिँ हामीले डट प्रोडक्ट लगाउँछौँ।
चाहिँ
सो यस।
एङ्गलको बेला डट प्रोडक्ट।
अब डट प्रोडक्ट भनेको के त? N1 dot N2 भन्नु भनेको के हो त? हाम्रो magnitude of N1 times magnitude of N2 times cos of त्यो बिचको एङ्गल अल्फा हो नि।
हजुर।
अब हामीलाई एङ्गल सोधेको छ। सो एङ्गलबाट कस अल्फा भन्नु भनेको के हुने भयो त? N1 dot N2 by magnitude of N1 times magnitude of N2 हो।
Yes sir.
Okay, so what is the value of N1? L comma M comma 0 Dot what is N2?
0.
L comma M comma lambda whole upon magnitude. Magnitude भन्नु भनेको यही कोएफिसिएन्टहरूको स्क्वायरहरूको सम। सो के लेख्न पायौँ त हामीले? L square plus M square plus 0 square times root under L square plus M square plus what? Lambda square हुने भयो। गुड। अब डट प्रोडक्टमा के हुन्छ त? सेम सेम आइडेन्टिकल, आईले आईलाई मात्र मल्टिप्लाई गर्ने, जेले जेलाई मात्र, केले केलाई मात्र, किनभने I dot जे भनेको जिरो, I dot के भनेको जिरो हुन्छ। So we get L square plus M square plus zero times lambda भनेको जिरो होल अपन कति त? L square plus M square whole under root times L square plus M square plus sorry lambda square. यहाँसम्म ठिक छ? अब यो
हजुर। तलकोमा चाहिँ सेम प्रोडक्ट उ गऱ्यो भने चाहिँ ल्याम्डा स्क्वायर हट्दैन यहाँबाट चाहिँ?
कस्तो, कहाँनिरबाट भन्नुभयो?
अनि तलको ल्याम्डा स्क्वायर जहाँ राख्नु भयो नि, अनि सेम आइडेन्टिटिकल गऱ्यो भने चाहिँ रिमुभ गर्नु पर्दैन त्यसलाई?
हट्दैन, हट्दैन, किनभने यहाँनिर कमन लिन खोज्नु भएको तपाईँले।
होइन, कमन होइन, त्यो जिरो स्क्वायर आइडेन्टिकल मल्टिप्लाई भयो भने तल चाहिँ यता ल्याम्डा।
ए होइन, यस्तो, यो माथिको चाहिँ यो खासमा कस्तो भएको त, एकचोटि बुझौँ है त। LI plus MJ dot LI plus MJ plus lambda के हो? त्यसमा सुरुमा के गर्यो त? यो एल र एल कोएफिसिएन्ट मल्टिप्लाई भएर एल स्क्वायर आयो। सो I dot I आयो। त्यो भन्नु भनेको कति त? वान। प्लस फेरि L dot M dot I dot J हुन्थ्यो। I dot जे भनेको कति त? जिरो। त्यसरी माथिको टर्म सिधै माथि आई के अरे, एलले एललाई, एमले एमलाई, जिरोले ल्याम्डालाई मल्टिप्लाई गरेको भयो। बट तलपट्टि यो जुन हाम्रो के भन्छन् रे, हाम्रो डिटर्मिनेन्ट भनौँ, एब्सोल्युट भ्यालु, यो म्याग्निट्युड भनेको के हुन्छ त भन्दाखेरि root under suppose AI plus BJ plus CK छ भने यसको म्याग्निट्युड निकाल्दाखेरि के हुन्छ त भन्दा आईको कोएफिसिएन्ट ए स्क्वायर, बीको कोएफिसिएन्ट, जेको कोएफिसिएन्ट बी स्क्वायर प्लस के को कोएफिसिएन्ट सी स्क्वायर गरेर चाहिँ हामीले म्याग्निट्युड निकाल्ने हो। सो अगाडितिर हेर्नुहोस् है त, दुईटाको टर्म छ नि। यो भन्नु भनेको एन वानको पार्ट, यो भन्नु भनेको एन टूको पार्ट।
हजुर।
सो अब एन वानको म्याग्निट्युड भन्नु भनेको L square plus M square plus zero square मात्र भयो।
हजुर।
अब यो पार्ट भन्नु भनेको त म्याग्निट्युड अफ एन टू हो। सो एन टूसँग के छ त? L square M square lambda छ, त्यही भएर ल्याम्डा स्क्वायर मात्र।
भ्यालु पुट गरेको त मैले बुझेँ सर, त्यो जुन इक्वल टु पछि लास्टमा जुन ल्याम्डा स्क्वायर पनि इन्क्लुड गर्नुभएको छ नि।
हजुर। हजुर, यो त एज it is लेखेको नि, यो त एज it is लेखेको नि। यो त अगाडिको तपाईँको यो जिरो स्क्वायर भनेको जिरो मात्र भयो। So L square plus M square मात्र, पछाडिको त एज it is जस्ताको त्यस्तै मात्र कपी गरेको।
ए, त्यो त जेरोसँग सेम कोफिसियन्ट छ, सेम छैन भनेर त्यसलाई ल्याम्डा रिमुभ गर्ने कि नै भनेर।
ए होइन होइन, त्यस्तो केही नगर्ने, किनभने यो त यो एउटा टर्म टाइम्स अर्को टर्म हो, यो फरक फरक टर्म हो नि त।
ओ ओके सर, मेरो यही डाउट छ कि ल्याम्डा स्क्वायर त्यसको र जेरो स्क्वायर टर्मसँग जेरो नै हुन्छ अनि।
सो त्यसलाई चाहिँ चेन्ज नगर्ने। ए होइन होइन, त्यस्तो हुँदैन। त्यो if equating term भएको भए, यो इक्वेटिङ टर्म भएको भए हो। यो त के हो त, मैले यहाँनिर लेख्नुपर्ने टर्मलाई साइडमा लेखेको मात्रै हो।
डट प्रोडक्ट हो कि भनेर। हस् सर, यही डाउट छ।
ओके ओके, ल यति भइसकेपछि तल चाहिँ अब यहाँ चाहिँ हेर्नुहोस् है, L square plus M square छ। यहाँ L square plus M square भन्नु भनेको त्यसलाई रुटको स्क्वायर बनाउन सकिन्छ।
हजुर, सकिन्छ।
So root under L square plus M स्क्वायरको whole square भनेर भन्न पाइयो त्यहाँ।
पाइयो।
अब तलपट्टि त के छ, L square plus M square as it is times L square plus M square plus lambda square as it is छँदैछ। अब यहाँनिर टर्म क्यान्सल आउट गर्न पाइयो। एउटा रुटले अर्को रुटलाई क्यान्सल आउट गरेपछि we get root under L square plus M square by कति त, root under L square plus M square plus lambda square भनेर भेट्न पाइयो
पाइयो।
कस अल्फाको भ्यालु। अब हामीलाई के त ल्याम्डाको भ्यालु चाहिएको हो नि, किनभने यो इक्वेसन 3 मा लगेर हामीले के पुट गर्नुपर्ने छ, ल्याम्डा।
ल्याम्डा।
सो यहाँलाई के गर्नु पर्यो त, ल्याम्डाको टर्ममा हामीले सल्भ गर्नु पर्यो। सल्भ गर्नलाई के गर्नु पर्यो त, पहिला यो ल्याम्डालाई स्क्वायर रुट भन्दा बाहिर निकाल्नु पर्यो।
पर्यो।
पर्यो भनेपछि के गर्नु पर्ला त, squaring on both sides. So squaring on both sides भनेपछि के त, cos square alpha equals to L square plus M square by L square plus M square plus lambda square हो।
Alpha square. हजुर।
ओके, ल यति भइसकेपछि नेक्स्ट काम हाम्रो के हुन्छ होला त, नेक्स्ट काम क्रस मल्टिप्लाई हो।
Cross हजुर।
Cross multiply. So next पेजमा जाउँ। कस स्क्वायर अल्फाले मल्टिप्लाई गर्ने भयो। So we get cos square alpha times L square plus M square plus lambda square equals to L square plus M square हो।
square equal to L. हजुर।
हो, अब हामीलाई ल्याम्डा स्क्वायर मात्र चाहिएको छ भने यो कस स्क्वायरले मल्टिप्लाई नगरेर यता डिभाइड गर्न फालिदिन पाइयो।
पाइयो।
पाइयो। सो डिभाइड गरेर राइट साइडमा फालेपछि we get L square plus M square plus lambda square equals to 1 by cos square हुन्छ।
M M square
That is कति त, सेक स्क्वायर अल्फा हो
sec square alpha. हजुर।
and L square plus M square. यसमा केही कन्फ्युजन
नो सर।
छैन। अब चाहिने हाल्यो भने राइट साइडमा लेखिदियो। अब त्यसपछि हाम्रो क्वेसनले प्रुभ गर्नुपर्ने के भनेको छ, ट्यानको टर्ममा प्रुभ गर्न भनेको छ।
हजुर।
ल सेक र ट्यानको रिलेसन एउटा थाहा हुनुपर्छ हामीलाई। Sec square alpha minus tan square alpha equals to कति त, 1।
1।
So sec square alpha भन्नु भनेको कति त, 1 plus tan square alpha हो।
1 plus tan square alpha.
Okay, यस्तो रिलेसन केही आउँछ कि, let's see.
हजुर।
हामीलाई चाहिएको ल्याम्डाको मात्र भ्यालु हो। So keeping lambda on left side we get sec square alpha times L square plus M square minus L square plus M square common लिएर एकैचोटि राखेँ, केही कन्फ्युजन छैन।
No sir.
अब यो पार्टमा र यो पार्टमा केही कमन भेटियो?
L square and M square.
Yes, so keeping L square plus M square common we get अगाडिबाट sec square alpha, पछाडिबाट minus 1।
M square sec square alpha minus 1.
Okay, sec square alpha minus 1 भनेको कति हो?
1 plus tan square.
होइन, sec square alpha minus 1, sec square alpha minus 1 भनेको simply tan square alpha.
Tan square alpha.
So keeping this values, अब यहाँ कति लेख्न पाइयो, इन्टु tan square alpha. यो के को भ्यालु हो त, ल्याम्डा स्क्वायरको।
Lambda square.
हामीलाई चाहिएको कति हो,
Lambda
lambda. So के गर्ने त, अब taking square root on both side
square side.
we get lambda equals to, that is lambda equals to कति त, root under L square plus M square times tan alpha.
Lambda Tan
Positive मात्र हुन्छ त स्क्वायर रुटले दिने होइन, नेगेटिभ पनि दिन्छ।
हजुर।
भनेपछि let's suppose this is कति त, इक्वेसन 4 नै होला हैन, इक्वेसन 4।
4।
यहाँसम्म ठिक छ। अब यो putting the value of lambda in equation 3 भनेपछि फ्रम इक्वेसन्स 3 and 4 हामीले कति भेट्छौँ त, इक्वेसन 3 बाट के छ त, ल्याम्डा इक्वल, सरी एलएक्स पो छ के अरे, LX plus MY प्लस माइनस ल्याम्डा जेड थियो नि।
हजुर।
सो ल्याम्डाको ठाउँमा plus minus root under L square plus M square times tan alpha भयो। यहाँसम्म कुरो बुझ्नुहुन्छ? एन्ड के भन्छन् रे, टाइम्स जेड पनि थियो होला, होइन, जेडको ठाउँमा नै त्यति हो कि जेड इक्वल्स टु के छ हामीसँग? जिरो छ। So LX plus MY plus lambda Z, ल ठिक छ, ठिक छ। So times Z equals to कति भयो त हाम्रो? Zero. This is our required relation. कुरो बुझ्नुहुन्छ?
हजुर सर, लास्टको हामीले जुन प्रुभ गर्नुपर्छ त्यो सबै प्लेनमा दिएको हुन्छ, त्यही अनुसार प्रुभ गर्ने होइन सर?
हजुर, हो।
त्यहाँबाट थाहा हुँदो रहेछ।
हो।
यस सर, बुझ्छ सर।
ल, अब यो बुझ्नुभयो भने अर्को क्वेसनमा लागौँ हामी। ल, यो क्वेसन नम्बर कति भयो त हाम्रो? एक्जाम्पल 3 होला, सरी, एक्जाम्पल 3 2015मा सोधेको होइन। So find the equation of the plane which is perpendicular to plane this and which contains the line of intersection of these two planes भनेर भन्यो। ल, पहिला मैले यो दुईटा प्लेनलाई यसो कन्सिडर गर्न खोजेँ है त। सो एउटा प्लेन छ हामीसँग यो x plus 2y plus 3z equals to 0 छ। त्यसपछि अर्को प्लेन छ रे 2x plus y minus z plus 5 equals to 0 छ। यो दुईटाको के त इन्टरसेक्सन, यो दुईटाको इन्टरसेक्सनलाई इन्क्लुड गर्ने प्लेन भनेपछि सपोज त्यसलाई इन्क्लुड भएर जाने यो हाम्रो के छ त एउटा ब्लू प्लेन छ अरे। ठिक छ यहाँसम्म?
हजुर सर।
त्यसपछि पर्पेन्डिकुलर टु the plain भनेको छ, भनेपछि यो ब्लू प्लेन चाहिँ सपोज एउटा हामीले कुन लियौँ त ब्ल्याक प्लेन लियौँ, अब कतै कतैबाट के छ त पर्पेन्डिकुलर भएको केस छ। सो फिगर इमेजिन भयो।
हजुर सर।
ल, यस्तो कन्डिसन रहेछ। अब हेर्दाखेरि यहाँ ग्याजम्याज देखे पनि कुरो चाहिँ बुझ्नुभयो नि होइन, आइडिया?
यस सर, बुझेँ।
ल, अब यति हो भने यसको सोलुसनतिर लागौँ। दुईटा क्रसिङ देखिहाल्यो, क्रसिङ दुईटा प्लेन क्रसिङ छ भने त्यही कन्सेप्ट हामीले युज गरौँ। सो
सर
भन्नुहोस्।
कम्पलसरी ड्रइङ बनाउनु पर्छ?
पर्दैन, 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 पर्दैन। इफ रफमा तपाईँले बनाएर सजिलो हुन्छ भने चाहिँ बनाउनुहोस् मात्र, कम्पलसरी चाहिँ छैन।
ए, यो फिगर चाहिँ इन्क्लुड साइडमा राखिराख्नुहोस् न ल।
ए ओके, ल त्यसो भए राखिराखौँ। ल त्यसो भए म नेक्स्ट पेजमा गएँ त सिधै। ल एज्युम गरौँ यहाँनिर हामीसँग P1 भन्ने प्लेन छ, त्यो चाहिँ x plus 2y plus 3z equals to 0 लाई भनौँ। त्यस्तै P2 भन्ने प्लेन कसलाई कन्सिडर गरौँ त 2x plus y minus z plus 5 equals to 0 लाई कन्सिडर गरौँ। भन्नाले जुन क्रसिङवाला इक्वेसन्स थियो त्यसलाई चाहिँ हामीले P1 र P2 consider गऱ्यौँ है त यो केसमा। तपाईँले होइन अर्कोलाई P1 मान्नुहुन्छ भने पनि ओके, त्यसमा केही समस्या भएन। एन्ड प्लेन P3 भनेको कुन चाहिँलाई भनौँ त हामी, जुन गिभन छ 5x plus 3y plus 6z equals to कति छ त 0। यो चाहिँ एउटा गिभन छ, गिभन पर्पेन्डिकुलर। त्यसपछि अर्को P4 consider गरौँ, कुन त हाम्रो लागि टार्गेट, कुन त टार्गेट इक्वेसन जुन छ, टार्गेट प्लेन जुन छ त्यसलाई P4 भनौँ। ल यति भइसकेपछि फ्रम एकर्डिङ टु क्वेसन है, according to question, let me see, recording त भइरहेछ नि है। Okay, so according to question हामीले के भनेको छौँ, P1 र P2 बाट चाहिँ नि एउटा लाइन इन्टरसेक्ट भइरहेको छ हो। सो इन्टरसेक्ट हुने कन्डिसन के त हाम्रो P1 plus lambda P2 equals to 0। अब using this concept we can write x plus 2y plus 3z times plus lambda 2x plus y minus z plus 5 equals to कति त 0। यहाँसम्म ठिक छ। अब यसलाई let's name this equation as equation 1। अब यसबाट फेरि हामीले यतिमै छोड्ने पनि होइन, x को कोएफिसिएन्ट, y को कोएफिसिएन्ट र z को कोएफिसिएन्ट पनि सेपरेटली निकाल्नुपर्छ, किनभने यहाँ x को कोएफिसिएन्ट 1 छ, यहाँ 2 ल्याम्डा छ, यहाँ y को कोएफिसिएन्ट 2 छ, यहाँनिर कति छ त 1 ल्याम्डा छ। ल भनेपछि मैले एक लाइन के लेखेँ, अर x को कोएफिसिएन्ट अगाडिबाट 1, पछाडिबाट कति त 2 ल्याम्डा, त्यस्तै प्लस y को कोएफिसिएन्ट अगाडिबाट 2, पछाडिबाट कति त सिम्पली ल्याम्डा हो, त्यस्तै प्लस z को कोएफिसिएन्ट अगाडिबाट 3, पछाडिबाट माइनस ल्याम्डा भयो। त्यसपछि कन्स्ट्यान्ट, अगाडि कन्स्ट्यान्ट छैन, पछाडिबाट कति त सिम्पली ल्याम्डा 5 अथवा 5 ल्याम्डा हुने भयो।
5 ल्याम्डा लेखौँ, कोएफिसिएन्टलाई अगाडि लेखौँ। So 5 lambda equals to 0 भन्न पाइयो।
पाइयो।
ल, let's name this equation as equation 2 नै भनिदिउँ। ओके, ल यसलाई इक्वेसन 2। अब यो किन गरेको त भन्दाखेरि हामीले नर्मल भेक्टरको लागि कोएफिसिएन्टहरू निकाल्नको लागि। के त? Normal vector.
Normal coefficient.
Yes. So अब हाम्रो नेक्स्ट काम हामीले के लेख्न पाउँछौँ त भन्दा normal vector of required plane. Required प्लेनलाई हामीले के भनेको छौँ? टार्गेट प्लेनलाई P4 भनेको छौँ। सो त्यसको नर्मल भेक्टरलाई सपोज एन भेक्टर भन्यौँ भने हामीसँग कति छ त? एउटा 1 प्लस 2 ल्याम्डा छ, कमा 2 प्लस ल्याम्डा छ, कमा 3 माइनस ल्याम्डा छ।
2 plus lambda, 3 minus lambda.
यहाँ भएको चाहिँ के हो त? यो P1 plain, यो P2 plain, यो दुईटाको लाइन क्रसिङ, त्यही क्रसिङ लाइनबाट पास भएको प्लेन कुन हो त हाम्रो लागि? P4 हो।
P4।
P4, यो P1, यो P2, यो P4, ठिक छ?
P2। हजुर।
यो चाहिँ हाम्रो के हुनु त? इक्वेसन 1, लाइन 1 हो, लाइनको इक्वेसन 1 हो। यतिसम्म त केही समस्या भयो त? भएन।
छैन सर।
अनि अर्को गिभन पर्पेन्डिकुलर कुन हो त हाम्रो? P3 हो। भनेपछि नर्मल अफ कुन चाहियो होला, कुन प्लेन चाहियो होला त? P3 पनि चाहियो हामीलाई, हो।
P3।
हो।
P3, हजुर।
Also normal vector of plane कुन त? P3। Suppose त्यसलाई हामी N1 भनौँ, एन छ भने यहाँनिर N1 vector, तपाईँले N1 N2 भन्नुहुन्छ भने पनि no worries. So N1 vector कति कति छ त कोएफिसिएन्ट? 5, 3 एन्ड 6।
5, 3, 6।
त्यही भ्यालु लेख्ने हामीले यहाँनिर। So writing that 5, 3, 6 भयो, ठिक छ यहाँसम्म?
Yes sir.
Okay, अब प्लेन चाहिँ नि है, दुईटा प्लेन मात्र छ, दुईटा प्लेन मात्र पर्पेन्डिकुलर छ भनेपछि यो normal is perpendicular to this normal हो।
Yes sir.
यसमा कुनै थर्ड नर्मल आएको छ?
छैन।
छैन, थर्ड नम्बर नर्मल आएको छैन, दुईवटा मात्रै नर्मल छ भने पनि हामीले के गर्छौँ त? फेरि डट प्रोडक्ट नै निकाल्छौँ। सो अब त्यसको perpendicularity condition of two vectors, त्यसले चाहिँ के भन्छ त भन्दाखेरि डट प्रोडक्ट 0 हुन्छ अरे, dot product equals to 0। कसरी भनेर भन्नुपर्छ?
No sir.
किनभने हाम्रो के त ए डट बी भन्नु भनेको magnitude of A magnitude of B cos alpha, that अल्फाको value कति त? पर्पेन्डिकुलर हो भने 90, कस 90 ले दिने भ्यालु भनेको 0। ल, युजिङ that property हामीले के लेख्न पायौँ त भन्दा that is n vector dot n1 vector equals to कति त? 0 भन्न पाइयो।
0।
So what is n vector? N vector कति छ हामीसँग? 1 plus 2 lambda, 2 plus lambda, comma 3 minus lambda dot n1 vector भनेको 5, 3, 6 हो, इक्वल्स टु 0।
हजुर। 0।
डट प्रोडक्टमा के हुन्छ त? आई ले आई लाई, जे ले जे लाई, के ले के लाई मल्टिप्लाई गर्ने हो।
Yes sir.
So or 5 times 1 plus 2 lambda plus 3 times 2 plus lambda plus 6 times 3 minus lambda equals to what? 0।
0।
अब अन सल्भिङ this value हामीले ल्याम्डाको भ्यालु निकाल्न सक्छौँ।
सकिन्छ।
5 plus 10 lambda plus 6 plus 3 lambda plus 6 3 जा 18, good, 18 minus 6 lambda equals to 0।
10 lambda plus 6 plus 3 lambda plus 18 minus 6 lambda. हजुर।
So यहाँबाट हामीले ल्याम्डा ल्याम्डा भनेर सबट्र्याक्ट गऱ्यौँ भने कति भयो त? 7 ल्याम्डा आयो होला। त्यसपछि प्लस 29 इक्वल्स टु 0 आउँछ कि के छ हेर्नु त।
29, हजुर sir.
Yes, so 7 lambda equals to minus 29, therefore हाम्रो ल्याम्डाको भ्यालु कति आयो त?
Minus 29। 9 7।
माइनस 29 बाई 7 आयो। अब ल्याम्डा निस्किसकेपछि ट्याक्क यो ल्याम्डाको भ्यालु लगेर माथिको इक्वेसनमा राखिदिने हो। ल्याम्डा भएको इक्वेसन कुन हो त? आइदर टूमा राख्नुहोस् अथवा वानमा राख्नुहोस्। टूमा राख्दाखेरि फेरि यहाँनिर के छ त? कमन सम्म लिइराख्नु पर्यो। यहाँनिर चार ठाउँमा, 1 2 3 4 ठाउँमा ल्याम्डा राख्नु पर्यो। इक्वेसन वानमा राख्नुभयो भने के त? यहाँनिर एक ठाउँमा मात्र ल्याम्डा राखे पुग्छ हो।
हजुर।
So putting the value of lambda in equation 1 गरौँ। Putting The value of lambda in equation 1, we get equation 1 बाट कति थियो त हामीसँग? X plus 2y plus 3z plus lambda हो।
X plus 2y 3z plus
प्लसको ल्याम्डाको ठाउँमा कति छ त? Minus 7 29 by 7, sorry, minus 29 by 7 times कति त?
minus 29 7
Given equation 2x plus y minus z plus 5 equals to 0।
2x plus y minus z plus 5 0।
अब टेकिङ एलसिएम, 7ले यसलाई मल्टिप्लाई गर्छ, 29ले यसलाई मल्टिप्लाई गर्छ, अनि जुन आएको हुन्छ हाम्रो एलसिएम 7, यो 7ले फेरि के त आरएचएसमा 0लाई मल्टिप्लाई गर्छ हो।
हजुर।
ल डाइरेक्ट गरौँ हामी, अब स्टेप अलि जम्प गरौँ। So 7 times x plus 2y plus 3z minus 29 times 2x plus y minus z plus 5 equals to 0।
Plus z.
यसमा केही कन्फ्युजन छैन।
No sir.
अब अपरेट गरौँ। So 7x plus 14y plus 21z minus अब 29 2 जा कति हुन्छ?
Plus 21 58
58x minus 29y plus 29z minus 29 into 5 145 equals to 0।
z minus 145 0
अब x को x y को y relation बनाउने। Therefore अब 7, अब अझै मेबी कमन आउला, एकछिन अर लेखौँ। सो 7x minus 58x गरे कति आयो?
minus 51 x
Okay, minus 51x, त्यसपछि y y को term minus 15y, z z को टर्म
minus 15y 50
प्लस 50z, त्यस्तै constant term minus 145 equals to 0।
minus 203।
Constant यो मात्र छ नि, छैन।
ए छैन कन्सट्यान्ट अर्को। हजुर
गुड। सो अब अर्को, अब नेगेटिभ कमन लिएर फालिदिउँ अथवा राइट साइडमा लिएर जाउँ भने पनि कुरो एउटै हो। So 51x plus 15y त्यसपछि minus 50z plus 145 equals to 0 हुने भयो।
plus minus plus हजुर।
This is the required equation of target plane. This is the required equation of our target plane. कुरो बुझ्नुहुन्छ?
सर अलरेडी जेरो नै छ भने त्यहाँ डाइरेक्ट त्यतिमा छोड्न मिल्छ कि नै?
के चाहिँ यसलाई?
डाइरेक्ट इक्वल टु जेरो छैन,
हजुर,
अनि त्यो लेफ्ट साइडमै त्यसरी छोड्न पाइन्छ कि माइनस कमन लिएर पोजिटिभ बनाएर छोड्ने?
यो लाइनदेखि यो लाइन गर्दा भन्नुभयो कि?
अँ
गरेकै त्यही हो। हाम्रो के छ त, यो सकेसम्म अगाडि भएको टर्मलाई पोजिटिभ बनाउने चलन हो क्या म्याथमा। So minus 51 became plus, so एमा माइनस कमन लिएपछि यो माइनस पनि भयो प्लस, यो प्लस चाहिँ माइनस, त्यही हो।
जस्ट त्यही। Okay sir.
okay Okay. अनि अझ फरक, इफ यहाँनिर प्लस 145 हुन्थ्यो भने यहाँ माइनस 145 हुन्थ्यो, अनि यो टर्मलाई राइट साइडमा लगेर इक्वल्स टु 145 लेखे पनि ओके हुन्थ्यो, त्यसमा समस्या केही पनि हुँदैन।
जस्ट हामीले राइट साइडमा लगेर पोजिटिभ मात्र गरिदिएको।
त्यति मात्रै हो। एउटा म्याथको एउटा किरा हुन्छ कि त्यो रेसनलाइज गर्ने, के भन्छ भने पोजिटिभ भ्यालु बनाएर राख्ने भन्ने मात्रै हो। सो त्यसले के भन्छ भने श्रृङ्गार गरेको मात्रै हो कि, फरक केही पनि होइन।
Yes sir, got it.
ल अर्को जाउँ हामी, क्वेसन खोजौँ। ल हाम्रो एक्जाम्पल 4 भनौँ अथवा क्वेसन नम्बर 4। फेरि ह्याङ भयो ल्यापटप। यो चाहिँ 2000 कतिमा त 16मा सोधेको क्वेसन छ है। सो क्वेसनले के भन्यो हेरौँ। The plane x plus 3y plus 5z minus 7 equals to 0, suppose यो हाम्रो लागि प्लेन P1 भन्यो, is rotated about its line intersection with the plane this ray, suppose यसलाई P2 line P2 plane भन्यो, थ्रु अ राइट एङ्गल। कतिबाट त? राइट एङ्गल भनेको छ भनेपछि 90 डिग्रीले रोटेट गर्यो, अल्फाको भ्यालु पनि दियो हामीलाई। Find the equation of the plane in its new position. अब न्यू पोजिसनमा गएको प्लेनको इक्वेसन चाहियो। भन्न खोजेको सपोज this is हाम्रो के त P1 plain छ, त्यसको इन्टरसेक्सन विथ के त P2 plain छ। सपोज यो मैले रेड पेनले लेखेँ, यो रेड पेनले लेखेँ, हाम्रो के छ त इन्टरसेक्सन, दुईटा प्लेनको इन्टरसेक्सन भनेको के हो त लाइन हो। यो लाइन थ्रु कति डिग्रीले त 90 डिग्रीले रोटेट गर्नु पर्यो। सो यहाँबाट 90 डिग्रीले रोटेट गर्यो, 90 डिग्रीले रोटेट गरिसकेपछि अब जुन पोजिसनमा जान्छ प्लेन, P1 plain अथवा P1 dash भनौँ त्यसलाई, यो P1 dash भनौँ, P1 लाई अलि बाहिर निकालौँ। यो P1 छ, यो P1 ड्यासको पोजिसन छ, यसको इक्वेसन चाहियो। क्वेसनले भन्न खोजेको बुझ्नुभयो?
हजुर, 90 डिग्री पोजिटिभमा होइन सर?
हजुर, 90 डिग्री पोजिटिभ भनेको अब तपाईँले यता रोटेट गरे पनि भयो, खासमा के त एन्टी क्लकवाइजमा पोजिटिभ 90 डिग्री त हाम्रो। सो हाम्रो प्लेन कस्तो आउला? यता आउला, यता आउला, ठिक छ। हामीलाई जस्ट अल्फाको भ्यालु मात्र चाहिने हो। अब फिगर इमेजिन गर्ने काम मात्र हाम्रो।
त्यसमा माइनस र पोजिटिभ त्यसमा केही फरक 90 गरिदिँदा।
फरक पर्दैन। एक्ज्याक्टली। ल, सोलुसनमा जाउँ हामी। सो यहाँ गिभन के के छ हेरौँ है त। गिभन प्लेन P1 equation दियो, that is x plus 3y plus 5z minus 7 equals to 0। त्यस्तै P2 plain दिएको छ, x minus 2y minus 6z minus 8 equals to 0 दिएको छ हो। अब टु फाइन्ड के त इन्टरसेक्टिङ लाइन हो, to find intersection of two planes, दुईटा प्लेनको इन्टरसेक्सन निकाल्ने फर्मुला हामीसँग के छ अरे? P1 plus lambda P2 equals to 0। Good. So this gives x plus 3y plus 5z minus 7 plus lambda times x minus 2y minus 6z minus 8 equals to 0 हुने भयो। अब यसलाई इक्वेसन 1 मानौ अथवा ए मानौ, जे मान्न पनि पाइयो। त्यसपछि अर्को काम के पनि गर्नुपर्छ हामीले? X को कोएफिसिएन्टहरू कमन लिएर पनि लेख्नुपर्छ। सो x को कोएफिसिएन्ट कति छ? अगाडिबाट 1, पछाडिबाट 1 ल्याम्डा, 1 ल्याम्डा भनेपछि ल्याम्डा, गुड। त्यस्तै y को कोएफिसिएन्ट अगाडिबाट 3, पछाडिबाट minus 2 lambda, good. Plus z को कोएफिसिएन्ट अगाडिबाट 5, पछाडिबाट माइनस 6 ल्याम्डा। त्यस्तै कन्स्ट्यान्ट अगाडिबाट माइनस 7, पछाडिबाट माइनस 8 ल्याम्डा। यहाँसम्म ठिक छ? सो इक्वल्स टु कति भयो त? 0 भन्न पाइयो। Let's name this equation as equation 2। अब सँगसँगै इक्वेसन 1 2 लेख्दा ठिकै छ, इफ मन पर्छ भने यसलाई 1, यसलाई डन इक्वेसन ए भनेर लेखे पनि हुन्छ, तपाईँको मर्जी, जे लेख्न पाइयो। अब दुईटा इक्वेसन आइसकेपछि हामीसँग अर्को के छ त? यसैलाई रोटेट गर्नुपर्ने हो, टु बी रोटेटेड हो भनेपछि P1 को नर्मल चाहियो अनि अर्को यो नर्मल चाहिएला। अब हामीलाई कुरो बुझिराख्नुपर्छ। अघि क्वेसनमा के थियो हामीसँग? अघिको क्वेसनमा टार्गेट पनि फरक थियो, गिभन प्लेन पनि फरक थियो नि। यो केसमा हेर्नुहोस् त, गिभन इक्वेसन फरक थियो, टार्गेट फरक थियो। बट यहाँ के भनेको छ त? जुन P1 भन्ने प्लेन छ त्यसैलाई नै रोटेट गर्नुपर्ने छ। सो एउटा P1 को हामीलाई नर्मल भेक्टर चाहियो अनि अर्को के त हाम्रो यो ल्याम्डावालाको नर्मल भेक्टर चाहियो। क्लियर?
सेम दिएको बेला त्यहीलाई रोटेट गर्ने, त्यसको नर्मल भेक्टर।
एक्ज्याक्टली। भनेपछि अब नेक्स्ट नर्मल भेक्टर अफ हाम्रो ओरिजिनल प्लेन, ओरिजिनल प्लेन कुन हो त? P1 हो, P1। त्यसको नर्मल भेक्टरलाई n vector अथवा n1 vector जे नेमिङ दिए पनि भयो। सो n1 vector कति कति छ त हामीसँग? 1 छ कोएफिसिएन्ट, अर्को 3 छ, अर्को कति छ त? 5 छ। Easy.
Yes sir.
And normal vector of अर्को के छ त हाम्रो? रोटेटेड अथवा टार्गेट प्लेन भनौँ यसलाई, के त to be more precise target plane भनौँ। सो टार्गेट प्लेन कुन हो त? टार्गेट प्लेन हाम्रो P1 होइन नि, नयाँ कुनै P3 छ अरे, नयाँ कुनै P3 is हाम्रो लागि टार्गेट होइन। यसलाई P1 लाई त रोटेट गरेको हो, तर त्यसलाई पोजिसन कहाँ पुऱ्याउँदैछौँ हामीले? हेर्नुहोस् त, P1 dash भनेर भनेको छौँ नि, त्यो P1 ड्यासलाई यसलाई 90 डिग्रीले रोटेट गरेर कहाँ त P1 dash अथवा P3 भनेर चाहिँ नि त्यो प्लेनमा पुऱ्याउन खोजेको। कुरो बुझ्नुभयो? ओके। सो हाम्रो टार्गेट प्लेन के छ त? P3 target हो भने यसलाई P3 को नर्मल भेक्टर भनौँ। सपोज N2 vector कति छ त? 1 plus lambda comma 3 minus 2 lambda, sorry 2 lambda comma कति त? 5 माइनस 6 ल्याम्डा, यति हो।
ओके, अब के छ त? यो P3 र P1 के भनेको छ क्वेसनले? कति एंगल बनाएको छ अरे बिचमा? 90 डिग्री भन्दैछ। Good. So since plane
एकचोटि प्रिभियस पेजमा जानु सर।
ओके।
हजुर, भयो।
ल, P1 लाई टु बी रोटेटेड भन्यो भने P3 भनेको के हो त? आफ्टर रोटेसनको हो यो, आफ्टर रोटेसनको कुरा हो यो। ल, let's move ahead. So plane हामीसँग के छ त? Plane P1 and P3 are के भनेको छ? पर्पेन्डिकुलर टु इच अदर। किनभने क्वेसनले के भनेको छ? मेकिङ राइट एंगल भनेर भनेको छ, यहाँ राइट एंगल भनेर भनेको छ। सो पर्पेन्डिकुलर हो भने दुईटा डट प्रोडक्ट पर्पेन्डिकुलर हुने कन्डिसन के हो? N1 vector dot N2 vector equals to dot product कति आउनुपर्छ? 0।
0।
Good. So or what is N1? 1 3 5 dot what is N2?
1 plus lambda
comma 3 minus 2 lambda comma 5 minus 6 lambda equals to कति त? 0।
0।
So multiply गरौँ, 1 times 1 plus lambda plus 3 times 3 minus 2 lambda plus 5 times 5 minus 6 lambda equals to 0. This gives 1 plus lambda plus 9 minus 6 lambda plus 25 minus 30 lambda equals to 0.
plus 1 lambda 6 lambda 30 lambda
So we get यहाँनिर कति त? 35 minus 35 lambda equals to 0 होला।
हजुर।
So 35 equals to 35 lambda.
Lambda.
Therefore lambda को भ्यालु कति आयो त? 1 आयो।
1।
अब lambda को भ्यालु लगेर हामीले कहाँ राख्छौँ त? इक्वेसन 1 मा, इक्वेसन 1 मा राख्छौँ। ल, नेक्स्ट पेजमा गएँ म। So putting lambda equals to 1 in equation 1, we get, हाम्रो इक्वेसन 1 ले के भन्दैछ? X plus 3y plus 5z minus 7 plus 1 times, 1 times लेखे पनि नलेखे पनि एउटै हो। सो यहाँनिर कति थियो? X minus 2y 6z minus 8 equals to 0 हुने भयो, equals to 0।
2y minus 6
So अब एडिसन सब्ट्र्याक्सन गरौँ, x plus x 2x, त्यसपछि y 3 minus 2 ले कति भयो त? Plus y. So z z भनेपछि माइनस z अनि माइनस 15 इक्वल्स टु कति त? 0 भयो।
0।
This is our के त? Required equation of target plane. Therefore this is
अगाडिकोमा जुन डाउट थियो त्यो यसमा झन् क्लियर गरिदिनु भयो।
क्लियर भयो। ल ठिक छ। This is the required equation of target plane. यहाँसम्म कुरो बुझ्नुभयो?
हजुर सर।
ल, अगाडि अर्को क्वेसन जाने त।
हुन्छ सर।
ल हेर्नु है, कन्सेप्ट बुझेपछि सल्भ गर्न टाइम लाग्दैन। मैले सुरुमा क्वेसन नम्बर 1 एक्सप्लेन गर्दा मेबी 20 to 25 minutes लागेको थियो होला पुरै जिरोदेखि सम्झाउँदा। क्वेसन नम्बर 2 गर्ने बेलामा मेबी 15 मिनट्स अराउन्ड लाग्यो कि जस्तो लाग्छ। 3 4लाई हेर्नु त 10-10 मिनट पनि लागेन जस्तो लाग्यो मलाई त।
हजुर सर, यो छिटै बुझ्दै गयो त्यो।
यस, यही जुन पाँचवटा क्वेसन छ, हजुर, यही जुन पाँचवटा छवटा कतिवटा क्वेसन छ त्यो चाहिँ मजाले बुझेर प्र्याक्टिस गर्नु, आफैले नहेरेर चाहिँ प्र्याक्टिस गर्नु। ल अर्को, ओके ओके, ल नेक्स्ट क्वेसन लियो। ल यो 2017 मा सोधेको क्वेसनले के भन्दैछ हेरौँ है त। Find the equation of the plane which passes through the line of intersection of planes this and this. Suppose यसलाई P1 भनौँ, यसलाई P2 भनौँ। सो एउटा प्लेन P1 छ, अर्को प्लेन P2 छ। यसको लाइन अफ इन्टरसेक्सन सपोज यो लाइन छ है त। यो लाइनबाट पास हुने सपोज यस्तो कुनै एउटा प्लेन छ यता, यसलाई P1 लेखौँ, यसलाई ल टार्गेट हामीले P3 भन्यौँ है त। यो के छ त? यसबाट चाहिँ यो दुईटाको पास हुने प्लेन भयो। यताको यहाँसम्म कन्डिसन बुझ्नुभयो? त्यसपछि and parallel to the line joining the points. त्यसपछि दुईटा पोइन्ट्स दिएको छ, एउटा 5 1 4, र अर्को -4 2 3 छ। यो दुईटा लाइन सपोज यसलाई ए भनौँ, यसलाई बी भनौँ भने एबी भेक्टरलाई पास भएर जाने अर्को प्लेन छ, सपोज यसलाई P4 भनौँ। यहाँसम्म ठिक छ? सो कन्डिसन के छ? P3 र P4 चाहिँ प्यारलल टु इच के अरे इच अदर।
अर्कै अर्कै प्लेन हुन पर्यो भने
यस, डिफ्रेन्ट प्लेन पर्यो। कुरो बुझ्नुभयो?
अनि एकअर्कालाई प्यारलल गर्ने।
एक्ज्याक्टली। त्यसपछि प्यारलल हो भने P3 को नर्मललाई सपोज N1, मैले एकछिन अहिलेको लागि N1 भने, त्यस्तै P4 को नर्मल यतातिर पनि हुन सक्यो, N2 vector यता पनि हुन सक्यो अथवा यता पनि हुन सक्यो। हो, भनेपछि नर्मल नर्मलको बिचको एङ्गल हेर्ने भने के छ त? आइदर 0 डिग्री पनि होला, अल्फाको भ्यालु आइदर 0 डिग्री पनि होला अथवा अपोजिट डिरेक्सन हो भने के हो त? 180 डिग्री पनि होला। एउटा यहाँसम्म कुरा बुझिन्छ। त्यसपछि अर्को नर्मल र फेरि यो हाम्रो यो लाइनको कुरा आउँछ। यो लाइन र यो नर्मल के हुने भयो? पर्पेन्डिकुलर टु इच अदर हो। यो जुन एबी भन्ने भेक्टर छ त्यो र नर्मल आइदर यो N2 normal होस् अथवा N1 normal होस्, के छ त? एबी र त्यो N1 चाहिँ हाम्रो N1 होस् अथवा N2 होस्, के छ त? पर्पेन्डिकुलर टु इच अदर छ। सो त्यहाँनिर दुईवटा केसेसहरू आउन सक्ने भयो पोसिबिलिटिज। यहाँसम्म कुरो बुझ्नुभयो?
बुझेँ सर।
ल,
दुईटा प्लेनको छुट्टा छुट्टै N1 र N2 गरेर प्यारलल कन्डिसनमा पर्पेन्डिकुलर आयो।
अब यतिसम्म आइडिया बुझ्नुभयो भने अब सोलुसन बल्ल गर्दै जाउँ। अब आइडिया बल्ल के भन्छ भने के गर्ने भन्ने कुरा त्यहाँ सोलुसनले दिन्छ। ल, गिभन हेरौँ। गिभन हाम्रो इक्वेसन अफ प्लेन P1 भनौँ। P1 को इक्वेसन के छ त? एउटा x plus 5y minus 2z equals to 6 छ। त्यस्तै इक्वेसन अफ प्लेन अर्को P2 naming गरेको थियौँ, त्यसको इक्वेसन कति थियो त? 5x minus 4y, okay, 5x minus 4y plus 5z equals to 2 हो क्या अरे, इक्वल्स टु 2 छ हामीसँग। यति छ। यो दुईटाको के निकाल्नु पर्ने छ त हामीले? टु फाइन्ड इन्टरसेक्सन हो। दुईटा प्लेनको इन्टरसेक्सन निकाल्ने फर्मुला हामीलाई के थाहा छ?
P1 plus lambda
Lambda P2 equals to 0।
0।
Okay, अब P1 भन्नु भनेको हेर्नुहोस् त हाम्रो फर्मेटमा छ। फर्मेट हाम्रो के हुनुपर्छ? Ax plus by plus cz plus d equals to 0 हुनुपर्छ। अहिले के छ त? D त माइनस d बनेर बसेको छ। यो के बनेको छ? माइनस d बनेर बनेको छ। सो 6 लाई पनि अगाडि एन्ड 2 लाई पनि अगाडि लिएर हामीले राख्नुपर्ने हुन्छ। कुरो बुझ्नुहुन्छ?
Yes sir.
So x plus 5y minus 2z minus 6 हुने भयो। त्यसपछि बल्ल प्लस ल्याम्डा कति त? 5x minus 4y plus 5z minus 2 equals to only 0। यहाँसम्म कुरो बुझ्नुभयो?
0। Yes sir.
ल, let's name this equation as equation 1। अब that is यसैबाट हामीले ब्रेक गर्छौँ। X को कोएफिसिएन्ट अगाडिबाट 1, पछाडिबाट 5 ल्याम्डा plus y को कोएफिसिएन्ट अगाडिबाट 5, पछाडिबाट minus 4 lambda.
5 lambda 5 minus 4 lambda
Good. Z को कोएफिसिएन्ट अगाडिबाट -2, -2, z को -2 अनि पछाडिबाट प्लस 5 ल्याम्डा, नआत्तिएर गर्ने।
minus 6 ए -2 5 lambda
त्यस्तै प्लस अगाडिबाट कन्स्ट्यान्ट -6, पछाडिबाट -2 lambda.
6 2 lambda
Good. Equals to के भयो त? 0। Let's name this equation as equation 2 भन्न पाइयो।
2 पाइयो।
अब यति भइसकेपछि हाम्रो यसको नर्मल निकालौँ है त। So normal of normal vector भनौँ अझ, normal vector of equation 2 is के के छ त? त्यसलाई के भनौँ त? सपोज n vector भनौँ अथवा n1 vector भनौँ। मैले n1 vector भने है त। सो n1 vector के हुने भयो त? कति छ? 1 plus 5 lambda comma 5 minus 4 lambda comma minus 2 plus 5 lambda हुने भयो।
5 minus 4 lambda minus 6।
ओके, अब यति भइसक्यो।
हजुर।
त्यसपछि हामीलाई अर्को के दिएको छ त? अर्को हामीलाई line of plane, sorry, equation of plane दिएको छैन कि त्यो प्लेन एक्जिस्ट गर्ने पोइन्ट्स दिएको छ।
पोइन्ट्स।
हो, भनेपछि नेक्स्ट पेजमा म गएँ। Also given points, गिभन पोइन्ट्स कति दिएको छ त? सपोज ए पोइन्ट भनौँ, त्यो ए पोइन्ट भनेको 5, 1, 4 छ एन्ड बी भन्ने पोइन्ट कति छ त? कति थियो भन्नु त? -4 2 3 कि कति छ?
3।
-4 2 3। ओके, ल गिभन पोइन्ट्स यति छ भने यो हो भने हामीले के निकाल्न पाउँछौँ त अब? That is AB vector निकाल्न पाउँछौँ। सो एबी भेक्टर भन्नु भनेको के हो त? OB vector minus OA vector.
Minus 4।
So what is OB? -4, 2, 3 minus what is
Minus 4 2, 3। Minus 5 1 4।
5 1 4. So -4 minus 5 gives -9, 2 minus 1 gives 1, 3 minus 4 gives -1 हुने भयो।
5। Minus 1।
That is AB vector भनेको कति रहेछ त?
Minus 9 minus 1।
-9i plus j minus k vector हो।
हजुर।
यहाँसम्म केही कन्फ्युजन भएन?
नो कन्फ्युजन।
ठिक छ। अब यति हो भने है, हाम्रो एकचोटि मैले फेरि प्लेन बनाएँ। यो P1 plain थियो, यो P2 plain थियो, यो दुईटाबाट पास भएर जाने जुन क्रसिङ पोइन्ट थियो, क्रसिङ लाइन, त्यहाँबाट पास भएर गएको प्लेन कुन थियो हाम्रो? P3 थियो।
P3।
अनि अर्को कुनै एउटा प्लेन छ, त्यसमा पोइन्ट AB छ, AB छ। भनेपछि अब हाम्रो यो कन्डिसनमा के लगाउँछौँ त? यो P3 प्लेनको नर्मल र यो जुन सिम्पली AB vector मात्र छ, त्यो नर्मल र AB भेक्टरको बिचको एङ्गल कति हुन्छ अरे?
1 A 90 हुन्छ।
90 degree एबीसँग। यसको यो P4 प्लेनको नर्मलसँग चाहिँ आइदर 0 अर 180 हुने हो, बट एबीसँग त के हुन्छ त? 90। चाहे यताबाट भए पनि यो जुन N1 vector भन्ने छ, यता ब्याक साइडतिर भए पनि 90 डिग्री नै हो, राइटतिर भए पनि कति नै हो त?
90।
90 डिग्री नै हो। यहाँसम्म कुरो बुझ्नुहुन्छ?
बुझेँ sir.
ल, त्यो हो भने अब हामीले सिम्पली त्यसमा डट प्रोडक्ट लगाइदिन्छौँ के। So since the plane is parallel, हाम्रो पर्पेन्डिकुलर लेख्ने सिम्बल यो स्ल्यान्ट दुईटा लेख्यो भनेको प्यारलल है त।
Parallel.
So parallel to the line कुन त? एबी। प्लेन चाहिँ के छ त? प्यारलल टु the line भनौँ, okay, AB, its normal vector N1 कुन त? N1 vector must be what? Perpendicular to the direction of AB vector. यो लाइन बुझ्नुहुन्छ कि नै लेखेको?
The plane is parallel to the line AB.
यो जुन प्लेन P3 छ है, ल प्लेनको नाम अझ यहाँनिर अझ प्लेन मात्र नलेखेर प्लेन P3 नै भनौँ है त।
It's normal.
So plane P3 is parallel to के त? यो AB को डिरेक्सनसँग प्यारलल हो।
हजुर।
हो भने के भन्छ त? It's normal, यो जुन P3 छ, यो P3 को नर्मल N1 vector भनेको छौँ हामीले, is perpendicular to direction of AB भनेर भनियो।
AB।
ल, यसमा केही कन्फ्युजन
No sir.
छैन।
बुझेँ।
अब यो बुझ्नुभयो भने अब सोल्युसनमा जाउँ। हेन्स हामीले के लेख्न पाउँछौँ त यसलाई? That N1 vector dot AB vector, दुईटा भेक्टरको डट प्रोडक्ट पर्पेन्डिकुलर हो भने कति आउँछ?
0।
0। गुड। ल, नेक्स्ट पेजमा गएँ म। So we can write N1 vector कति छ हामीसँग? 1 plus 5 lambda comma 5 minus 4 lambda comma कति थियो त? -2 plus 5 lambda थियो क्यारे, राइट? टाइम्स एबी भेक्टरको कति छ?
हजुर।
-9 1 -9 रे। सो -9 1 र -1 इक्वल्स टु कति आउनु पर्यो? 0। अनसल्भिङ यहाँबाट ल्याम्डाको भ्यालु निकाल्न सकिन्छ?
सकिन्छ।
सकिन्छ। ल, निकालेर मलाई भन्नुहोस् त ल्याम्डाको भ्यालु कति हुन्छ। ल ठिक छ, कति आयो त हाम्रो ल्याम्डाको भ्यालु? -1/27 आयो।
1/27।
अब नेक्स्ट काम के त? ल्याम्डाको भ्यालु लगेर हाम्रो अघि कन्सिडर गरेको इक्वेसन लगेर 1मा राखौँ, आइदर 1 अर 2। सजिलो हामीलाई कुनमा त? 1मा हुन्छ।
1।
So putting lambda equals to -1/27 in equation 1, कति हुने भयो त?
3।
X plus 5y minus 2z minus 6 times -1/27 times कति छ त? 5x minus 4y plus 5z minus 2 equals to 0।
5 minus 4y plus 5 minus 2 0।
अब टेकिङ एलसिएम, एलसिएम लिएपछि 27ले यता मल्टिप्लाई गर्छ। So this gives 27x plus 27 times 5 135। हजुर।
प्लस माइनस त्यसमा हेर्नु पर्दैन कि?
कुन चाहिँ? कुन चाहिँ? यसमा यो यस्तो हो नि, -1 बाई 27 भनेको 27ले यसलाई मल्टिप्लाई गर्ने हो, माइनस वानले चाहिँ यता मल्टिप्लाई गर्ने।
ए, ओके सर।
कुरो बुझ्नुभयो?
हजुर, यता पनि इन्क्लुड।
होइन, पर्दैन, दुवैतिर हुँदैन, एकातिर मात्रै गरे पुग्ने हो। सो प्लस 27ले लेफ्टमा, माइनस वानले राइटमा। सो 27 इन्टु माइनस टूमा पुग्यो हाम्रो। That gives कति त? -54z and -6 into 27 भन्नु भनेको 162। त्यसपछि अब माइनस वानले मल्टिप्लाई गऱ्यौँ, so -5x plus 4y minus 5z plus 2 equals to 0। On solving हामीले कति भेट्छौँ त? Therefore 27 minus 5 भनेको कति? 22x plus 35 र फोरले 39y and 54 र माइनस फाइभ छ भनेपछि -59z minus 160 equals to 0 आउला। This is के त? This is required equation of our target plane। यो कुरो बुझ्नुहुन्छ?
हजुर सर।
ल, अब यति भइसकेपछि हाम्रो फर्दर सोल्युसनमा अब नेक्स्ट न्युमेरिकलमा जाउँ।
हाम्रो टाइम घट्छ।
ल, 2018 र 25 कोमा हामी जाउँ है त। Find the equation of plane through the intersection of planes। ल, सपोज यसलाई P1 भनौँ, यसलाई P2 भनौँ। दुईटा प्लेन देखिने बित्तिकै हामीले रफ फिगर बनाइहालौँ। This is हाम्रो P1, this is हाम्रो P2। P1 र P2 लाइनको, सरी, प्लेनको इन्टरसेक्सन भनेको लाइन हो। सपोज यो लाइनलाई L1 भनौँ। त्यो लाइन कसले दिन्छ त? P1 plus lambda P2 equals to 0 ले दिने हो। यहाँसम्म ठिक छ?
के भन्नुभयो सर? मैले सुन्नु फेरि भन्नुहोस्।
ओके, दुईटा प्लेनको इन्टरसेक्सन भनेको लाइन हो। त्यो लाइनको इक्वेसन दिने कसले हो त? P1 plus lambda P2 equals to 0 ले हो।
ए, हजुर सर।
ओके। अब त्यति भइसकेपछि त्यो लाइनलाई इन्क्लुड हुने प्लेन सपोज यो के छ त? कुनै थर्ड प्लेन छ, P3 छ। के छ त? P3 छ। यहाँसम्मको कन्डिसनले त्यही भन्छ।
हजुर।
ओके, त्यसपछि and perpendicular to the plane this रे। अर्को कुनै प्लेन छ, यसलाई ल मैले ग्रिन प्लेन लिएँ। कुनै एउटा प्लेन P4 छ, यो P4 सँग के रहेछ त? पर्पेन्डिकुलर रहेछ। कुन त? P3 plane. Question clear?
हजुर सर।
ल, दुईटा प्लेन पर्पेन्डिकुलर छ भने त्यो बिचको नर्मलहरू पनि पर्पेन्डिकुलर टु इच अदर हुन्छ। ओके, यहाँसम्म केही कन्फ्युजन?
नो कन्फ्युजन।
छैन। ल गुड। अब यति नै, यही कन्सेप्ट लगाउँछौँ हामी सोलुसनमा। सो अब गिभन के के छ पहिला त्यो लेखिहालौँ। सो गिभन P1 plain के भन्यौँ त हामीले? 2x plus 3y plus 10z equals to 8 दिएको छ। त्यस्तै P2 दिएको छ हामीलाई 2x minus 3y plus 7z equals to 2 दिएको छ हो given equation.
हजुर।
So for intersection of two planes,
Sorry.
हजुर, P1 plus lambda P2 equals to 0.
होइन sir.
So what is P1? 2x plus 3y plus 10z only त्यही हो त?
2x plus
होइन, माइनस 8 पनि छ है हामीसँग। गुड, यो झुकिनु भएन। Plus lambda times 2x minus 3y plus 7z minus 2 whole equals to 0 हुने भयो। ल, यसलाई इक्वेसन 1 भनौँ, किनभने हामीलाई ल्याम्डाको भ्यालु पुट गर्न यसमा सजिलो हुन्छ। सिमिलरली that is अर्को के पनि लेख्न पाइयो त? अब x को कोएफिसिएन्ट कमन लिने। सो टेकिङ x common, अगाडिबाट कोएफिसिएन्ट 2, पछाडिबाट 2 ल्याम्डा।
ल्याम्डा।
त्यस्तै y को कोएफिसिएन्ट कति? अगाडिबाट 3, पछाडिबाट minus 3 lambda. Good, minus 3 lambda. त्यस्तै z को coefficient 10 plus 7 lambda. Good. त्यस्तै प्लस कन्सट्यान्ट अगाडिबाट माइनस 8, पछाडिबाट माइनस 2 ल्याम्डा। ल्याम्डा चाहिँ छुट्न भएन। हतार हतारमा एक्जाममा माइनस 8 माइनस 2 मात्र हुनसक्छ है फेरि, त्यो चाहिँ विचार गर्ने।
So this is equation 2। अब यति भइसकेपछि के निकाल्छौँ त हामीले? नर्मल निकाल्छौँ हो।
नर्मल।
नर्मल। ल, यो इक्वेसन चाहिँ के त, यसले एक्जिस्ट गर्ने प्लेनलाई हामीले के भनौँ त? P3 भन्यौँ। P3 plane.
हजुर।
P3 plane. अब नर्मल अफ के भन्छ अरे, normal vector from equation 2 भनौँ। इक्वेसन 2 को नर्मल भेक्टर सपोज त्यसलाई n1 vector भन्यौँ भने कति लेख्न पाइयो? 2 plus 2 lambda, 3 minus 3 lambda, 10 plus 7 lambda. यति हो। यति हो। त्यसपछि अर्को पनि हामीलाई केस दिएको छ, पर्पेन्डिकुलर प्लेन भनेर दिएको छ। अल्सो हामीलाई के भनेको छ त? पर्पेन्डिकुलर प्लेन भएको भनेको छ। त्यसलाई हामीले P4 भनेको छौँ। सो P4 को इक्वेसन के छ त हामीसँग? 3x minus 2y 4z, sorry, 4z equals to 5 छ।
2y minus 4z
That means minus 5 equals to 0। So यसको नर्मल भेक्टर, यसको पनि नर्मल भेक्टर के हो त? N2 vector भन्न पाइयो। कति कति हो? 3 comma minus 2 comma minus 4 हो।
Minus 4।
Minus 4 हो। दुईटा plane perpendicular to each other हो भने नर्मलहरू पनि के हुन्छ? पर्पेन्डिकुलर टु इच अदर नै हो।
हजुर सर।
ल, okay, since P3 and P4 are perpendicular to each other, N1 and N2 must be perpendicular to each other as well. So condition of के लाग्ने भयो त? Perpendicularity. Condition के लाग्यो त? Condition of perpendicularity. So next काम के गर्न पाइयो त यसलाई? That is n1 vector dot n2 vector को perpendicular condition ले डट प्रोडक्टमा कति दिन्छ? Solution 0। Good. So यसको अब सोल्युसन निकाल्ने फेरि same process. So 2 plus 2 lambda comma
3 minus 3 lambda
3 minus 3 lambda comma
10 plus 7 lambda
10 plus 7 lambda dot कति त? 3 minus 2 minus 4 equals to 0। Or अथवा मैले डाइरेक्ट मल्टिप्लाई गरेँ त, 3 2 जा 6 plus 6 lambda minus 6 plus 6 lambda। केही कन्फ्युजन?
No sir.
त्यस्तै minus 40 minus 28 lambda equals to कति त? 0। So this gives minus 16 lambda minus 40 equals to 0। Hence lambda को भ्यालु कति आउँछ त? माइनस 5, 16 भनेपछि 40 बाई 16 भनेपछि माइनस 5 बाई 4 आउने होला, सरी, 5 बाई 2। 8 दुना 16, 8 पन्चे 40 ल्याम्डा आयो। अब ल्याम्डा आइसकेपछि के गर्ने त? इक्वेसन 1 मा लगेर पुट गरिदिने।
इक्वेसन 1 मा पुट गरिदिने।
गुड। सो नेक्स्ट, अब पुटिङ इक्वेसन, सरी, पुटिङ ल्याम्डाको भ्यालु को हो त?
Lambda in equation 1.
Yes, putting lambda equals to कति त? Minus 5 by 2 in equation 1।
Minus 5 by 2
कति भेट्ने भयो त? 2x plus 3y plus 10z minus 8 minus 5 by 2, त्यस्तै 2x minus 3y plus 7z minus 2 equals to 0।
0.
So or 2 ले मल्टिप्लाई गर्छौँ, so 4x plus 6y plus 20z minus 16, minus 5 ले राइटतिर मल्टिप्लाई गर्छौँ, सो माइनस 5 2 जा minus 10x plus 15y minus 35z plus 10 equals to 0।
10
अब यसलाई सल्भ गर्ने, देयरफोर कति आउँछ त?
Minus
एकछिन एकछिन एकछिन, 2 र हाम्रो कति थियो? माइनस 10 थियो है। सो this gives और कति भयो त? 4x minus 10x भन्नु भनेको माइनस 6x, त्यसपछि y 6 र 15 कति?
Minus 6 1
21y। Good.
त्यसपछि जेडमा 20 र माइनस भनेपछि माइनस 15 जेड अनि माइनस कति आयो त?
-15 minus
16,
6, -6।
sorry, -6 equals to 0। अब यहाँबाट कमन लिन सकिन्छ होला, मेबी -3 कमन लिन सकिन्छ होला।
सकिन्छ हजुर।
सो we get यहाँबाट 2x, यहाँबाट -7y, यहाँबाट प्लस 5z, त्यसपछि प्लस 2 इक्वल्स टु 0।
7 5 -2।
यो कुरो बुझ्नुभयो?
बुझेँ सर।
यही नै के हो त? This is the required equation of target plane. Target चाहिँ हाम्रो के हो त? P3 हो। यसमा केही कन्फ्युजन?
नो कन्फ्युजन सर, बुझेँ।
ल, अब नेक्स्टमा जाउँ। ल, आज मेरो अलिकति टाइम छ फुर्सद, सो पुरै आजै भ्याइदिइहालौँ।
Okay sir. त्यो ल्याग भन्नाले त्यो बेला स्टुडेन्टले पढ्नु।
त्यो बेला ऊ नै भएन, क्लास नै भएन, एक्जामहरू नै भएन नि लकडाउनले गर्दाखेरि।
हजुर अँ।
ल, यो क्वेसन नम्बर हाम्रो कति भयो त? एक्जाम्पल 7मा पुग्यौँ क्यारे है।
Yes sir, 7 21।
2000 कतिको थियो अरे यो? 21। ओके, 21। के भने find the equation of plane through the points कति त? This and this and parallel to x axis रे। अब कुनै पनि लाइन प्लेनको इक्वेसन दिएको छैन, जस्ट प्लेन चाहिँ प्यारलल टु एक्स एक्सिस भनिदियो। Suppose this is x, this is y, this is के त जेड।
Y.
सो एक्स एक्सिससँग प्यारलल हुने, प्यारलल हुनलाई आइदर यो पनि हुन सक्ला और यो पनि हुन सक्ला। अब कुन चाहिँ इक्वेसन हो ठ्याक्क हामीलाई दिएको छैन, बट के भनेको छ? थ्रु the points, यो पोइन्ट र यो पोइन्टबाट चाहिँ पास भएर जाने भनेर क्वेसनले सोधेको छ। भनेपछि यो अलिकति त फरक किसिमको थर्ड टाइप जस्तो देखिनु भयो।
हजुर, फरक चाहिँ।
ल, अब यसको गर्ने सोलुसनतिर अगाडि बढौँ है त। यहाँनिर के भनेको छ त भन्दा plane passes through points A भनौँ अघिल्लो पोइन्टलाई, सो 2, 2, 1 एन्ड पछिल्लो पोइन्टलाई बी भनौँ, 1, -2, कति त 3। अब यति हो भने सो that हामीले त्यो भेक्टरले रिप्रेजेन्ट गर्न मिल्छ,
मिल्छ।
that is OB vector minus OA vector. OB vector कति छ त? 1 -2 3 माइनस कति त 2 2 1। सो हामी we get कति? 1 माइनस 2 भनेको -1 comma -2 minus भनेपछि -4 कमा 2 हो।
-2 -1 -4 2
हेन्स हामीले that is AB vector भनेको कति पनि भन्न पाउँछौँ त? Minus I minus 4j plus 2k भनेर भन्न पाइन्छ।
-1 J पाइन्छ।
यहाँसम्म ठिक छ। अब डिरेक्सन अफ एक्स एक्सिस भनेको छ, Direction of X axis, X एक्सिसको direction कस्तो हुन्छ त? ल सपोज यसलाई मैले एन भेक्टर भनेर भने है त। एन भेक्टर भन्नु भनेको एक्स एक्सिसमा जाने भनेको युनिट भेक्टर टोटल्ली I मात्र हुन्छ।
हजुर।
त्यो भन्नु भनेको एक्समा 1, वाइमा 0, जेडमा 0, यति भयो।
0। हजुर।
अब यो के भनेको छ? यो डिरेक्सन हो, अर्को प्लेन छ। सो प्लेन र एबी को डिरेक्सन आयो भने हामीले डट प्रोडक्ट लगाउँछौँ कि क्रस प्रोडक्ट लगाउँछौँ?
प्लेनमा क्रस।
क्रस प्रोडक्ट लगाउँछौँ। के लगाउँछौँ त? Cross. Good.
Cross.
हाम्रो एबी भन्ने भेक्टर र अर्को प्लेनको नर्मल आयो भने त्यहाँनिर अलवेज हामीले क्रस प्रोडक्ट लगाउँछौँ।
क्रस।
ल यसलाई एन नभनेर N1 भनौँ है त, यसलाई N1 vector भनौँ, ठिक छ।
हजुर।
ल गोइङ टु नेक्स्ट पेज, एक लाइन लेखौँ। So to compute normal vector, so normal भेक्टरलाई हामीले सपोज एन भेक्टर भन्यो भने के हुनु पर्यो? एबी भेक्टर र त्यो जुन हाम्रो N1 vector छ त्यो दुईटाको क्रस प्रोडक्ट निकाल्नु पर्यो। सो थ्री डाइमेन्सनल छ भने I जे के आउने भयो? फर्स्टमा एबी को coefficients -1
-1 -4
-4 +2, N1 को कोएफिसिएन्ट 1 0 0।
0।
अब के गर्छौँ त? एक्सपान्डिङ अलङ कुनै R1 अथवा C1 गर्छौँ। एक्सपान्डिङ एलङ हामीले रो 1 गरौँ। सो रो 1बाट गर्दाखेरि कति हुने भयो त? प्लस I times यो एलिमिनेट, यो रो एलिमिनेट भनेपछि कति त? Minus 4 times 0 minus 0 भनेपछि 0 माइनस 0 हुँदो रहेछ।
0।
त्यस्तै माइनस जे आउँछ,
ओन्ली के भेक्टर आउँछ यसमा।
यस, ओन्ली के आउँछ, गुड। जे पनि आउँछ कि let's see है त, जे पनि आउँछ कि let's see. यहाँनिर के हुने भयो त? Minus 1 times 0 minus 2 पो भयो। सो जे पनि आउँदो रहेछ। This gives 0 minus 2 plus k times कति त?
के पनि आउँदो रहेछ। 2।
यसलाई र यसलाई eliminate, so we get
Minus 4।
कति त? माइनस माइनस प्लस 4 हुने, Plus 4 हुने भयो।
Plus 4।
सो 0 प्लस 4 लेखिदियो यसलाई अझ to be more precise, 0 plus 4। यहाँसम्म केही कन्फ्युजन?
No confusion sir.
भनेपछि के भयो त? 2j plus 4k भयो यो n vector. So that is हामीले एन भेक्टरलाई कोएफिसिएन्टको टर्ममा के लेख्न सकियो त? एक्स I छैन भने 0, 2, 4, not only 2, 4 है, हामीसँग आइजेके तिनटै लेख्नुपर्छ। यहाँसम्म ठिक छ। अब यसपछि लगभग लगभग हाम्रो क्वेसन नम्बर 1 को जस्तै क्वेसन आयो यहाँनिर। अब we can write, अब के भन्छन् रे, इक्वेसन अफ प्लेन। हामीसँग के छ condition? A times x minus x naught plus b times y minus y naught plus c times z minus z naught equals to 0 Along with हामीसँग के छ त?
X Y 0।
नर्मल। अब यो प्लेनको नर्मल भर्खर निकाल्ने, कति आयो त? 0, 2, 4।
4।
एन्ड एउटा कुनै पासिङ पोइन्ट ए लियौँ, ए को पोइन्ट कति दिएको छ? 2, 2, 1 भनेर दिएको छ हो।
हजुर।
अब सल्भ गर्न सकिन्छ।
योभन्दा अगाडि त्यही अगाडिकै स्टेप्सहरू छ।
एक्ज्याक्टली। सो एबिसीमा के राख्छौँ हामीले?
अगाडिको पोइन्ट्स।
यस, एबिसीमा 0, 2 र 4 लाई रेस्पेक्टिभली राख्छौँ। So that is 0 times x minus x नटको ठाउँमा कति राख्छौँ त फेरि?
अगाडिको। 2।
यो 2 राख्छौँ, good. So x minus 2 plus b भनेको 2 times y minus 2 हुने भयो, Plus c भनेको 4 times z minus 1 हुने भयो, equals to 0।
Plus 2 minus 2। 1।
Or this gives कति त? 0 टाइम्स this भनेपछि त क्यान्सल भइसक्यो, 0 ले मल्टिप्लाई गर्ने बित्तिकै त 0 भयो।
Minus 2। All 0।
त्यसपछि 2y minus 4 plus 4z minus 4 equals to 0।
Only 2y minus 4 plus 4z minus 4
Hence कति त? 2y plus 4z minus 8 equals to 0।
minus 8 plus 8।
यहाँनिर अझ कमन पनि लिन मिल्छ र। So y plus 2z minus 4 equals to 0।
2।
यहाँसम्म कुरो बुझ्नुभयो?
बुझेँ सर।
ओके। अब यो माइनस 4लाई अगाडि राखे पनि ओके, पछाडि लगेर प्लस 4 बनाए पनि ओके, तपाईँको मर्जी।
ओके।
ल, मैले चाहिँ यतिमै छोडेँ। This is the के त? This is the
as pattern हामीले राइट साइड 0 बनाएर सबै यतै लेखेको राम्रो हुँदो रहेछ होइन सर?
हुन्छ, त्यो गर्दा झन् राम्रो हुन्छ।
सबैजना यस्तै गर्नु भएको छ। भनेपछि प्याटर्न यही होला।
हुन्छ, जे गर्दा नि हुन्छ। जस पोजिटिभ कोएफिसिएन्ट बनाउने मात्रै चलन हो। सो 2z equals to 4 भनेर सबैलाई पोजिटिभ बनाए पनि हुन्छ, जे गर्दा पनि हुन्छ।
अरू त केही फरक पर्दैन त्यो प्याटर्न कुनै लेख्यो भने मार्क्स चाहिँ?
पर्दैन, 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 पर्दैन। This is the required equation of our target plane. यहाँसम्म ठिक छ?
Yes sir.
ल, अब नेक्स्टमा जाउँ। ल, यो चाहिँ 2022 को क्वेसन। क्वेसनले के भन्दैछ हेरौँ। Prove that the points this and this are equidistant from plane this and lie on opposite side of it भनेर भन्यो। एउटा प्लेनको इक्वेसन दियो। Suppose this is our plane, यसलाई P1 भनौँ भने यो प्लेन P1 छ। त्यसको लेफ्टमा यो प्लेनको कुनै यो पोइन्टदेखि राइट र लेफ्टमा दुईटा पोइन्ट छ। यतातिर ए भन्ने छ हामीसँग, कति छ त भन्दा 1, -1, 3 छ। त्यस्तै बी भन्ने पोइन्ट छ 3, 3, 3 छ अरे। यो दुईटा चाहिँ नि इक्विडिस्ट्यान्स छ भनेपछि यताको डिस्टेन्स D1 अथवा पर्पेन्डिकुलर डिस्टेन्स भन्छौँ, त्यसलाई P1 भनौँ। सो P1 र P2 बराबर छ भनेर भन्छ। अनि के त lie on opposite side, opposite साइडमा लाई हुन्छ भनेपछि यता यो P1 को भ्यालु पोजिटिभ आयो भने P2 negative आउनु पर्यो, अथवा P1 को भ्यालु नेगेटिभ आयो भने P2 को भ्यालु पोजिटिभ आउनु पर्यो भनेर चाहिँ नि क्वेसनले भन्न खोजेको। आइडिया बुझ्नुभयो क्वेसनको?
ए हजुर, बुझेँ।
ओके, ल यति भइसकेपछि सोलुसनमा हामी अगाडि बढौँ। सो फिगर के थियो, लेट्स त्यसलाई कपी पेस्ट गरौँ, बुझ्नलाई मात्रै, एक्जाममा बनाइराख्नु पर्दैन। यो P1 भनौँ, यता यसलाई P2 भनौँ। बी भन्ने छ भ्यालु 3, 3, 3। त्यसपछि लेफ्टतिर P1 भनौँ, P1 perpendicular distance A भन्ने पोइन्टमा 1, -1, कति छ त? 3 छ। This is हाम्रो लागि ल ओरिजिन ओ भने मैले, ठिक छ।
हजुर।
अब हामी जान्छौँ पर्पेन्डिकुलर डिस्टेन्स P भनेर भन्छौँ। P from a point suppose x naught, y naught, z naught भन्ने पोइन्ट छ भने टु अ प्लेन, कुनै एउटा प्लेनसँग पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने फर्मुला, प्लेनको इक्वेसन बनाउँदा suppose ax plus by plus cz plus d equals to 0 is given by, कसले दिन्छ त भन्दा यो फर्मुला पनि सम्झिनु पर्यो। Perpendicular distance P equals to हाम्रो के गर्छौँ त भन्दाखेरि, ए ओके, यहाँनिर क्यापिटल एलाई पोइन्ट भनेको छौँ भने इक्वेसनमा स्मल लेखौँ है सबैलाई, योलाई इक्वेसनमा स्मल लेखौँ सबै। So ax plus by plus cz plus d equals to 0। So यो केसमा के गर्छौँ त हाम्रो सोलुसन निकाल्नलाई first we do, blue pen कहाँ गयो, ओके, ए टाइम्स x को ठाउँमा यो x नटले रिप्लेस गर्छौँ। सो ए टाइम्स के हुने भयो, x naught plus b times y naught plus c times z naught plus d whole upon के गर्छौँ त root under coefficient of x को स्क्वायर भनेपछि a square plus b square plus c square.
A square plus b square plus.
यो हाम्रो के त क्लास 9 10 को अप्सनल म्याथको जस्तो फर्मुला सम्झिनु भयो।
हजुर।
त्यहाँनिर के थियो, यो जेड वाला पार्ट हुँदैन थियो, यो जेड वाला पार्ट हुँदैन थियो। ल अब यति हो भने अनि कतै बुकमा के त यहाँ मोडुलस देख्नुहुन्छ, मोडुलस राखेको किन त भन्दाखेरि डिस्टेन्स is never negative भनेर मात्रै हो, त्यो पछि हामीले लास्टमा नेग्लेक्ट नै गरिहाल्छौँ। यहाँसम्म कुरो बुझ्नुभयो?
बुझ्यो सर।
ल अब गिभन इक्वेसनतिर जाउँ। अब यहाँबाट एक्चुअल सोलुसन चाहिँ यहाँबाट सुरु भयो। सो गिभन हामीसँग के छ त, प्लेन 1 को इक्वेसन छ 5x plus 2y minus 7z हो क्या अरे है,
हजुर, minus 7z plus 9।
plus 9 equals to 0। So that is यहाँबाट हामीले ए को भ्यालु कति भेट्यौँ, 5, बी को भ्यालु 2, सी को भ्यालु -7 एन्ड डी को value कति त 9 भेट्यौँ।
0। Minus 7 9।
ओके, सो अब पर्पेन्डिकुलर डिस्टेन्स निकाल्छौँ। Now perpendicular distance from point A, A को पोइन्ट कति छ त हामीसँग 1, -1, 3।
1 3।
यो चाहिँ के हुने हो, x not, यो why not, यो z not हुने हो। So that is perpendicular distance. यो ए देखिको डिस्टेन्सलाई हामीले के रिप्रेजेन्ट गरेको छौँ, P1 भनेको छौँ हो।
P1।
So P1 equals to के लेख्न पाइयो त, ax1, a भन्नु भनेको कति छ, 5 टाइम्स x not भनेको 1 प्लस b भनेको 2 टाइम्स -1 प्लस c भनेको -7 छ टाइम्स कति त 3 प्लस 9, यहाँसम्म ओके।
3।
त्यस्तै Whole under root कति छ त, a square भन्नु भनेको 5 square plus 2 square plus -7 को होल स्क्वायर हो।
Yes sir. 7 7 square.
Okay, अनसल्भिङ माथिको भ्यालु कति आउँछ त, -9 समथिङ यस्तै कति आउँछ होला, तलको भ्यालु चाहिँ रुट अन्डर 78 कति आउँछ, क्यालकुलेट गर्नुहोस् है। ल यति भइसकेपछि हाम्रो फाइनल भ्यालु के आयो त, -9 by root under 78। Distance हो, डिस्टेन्स नेगेटिभमा हुन्छ?
हुँदैन।
हुँदैन। Since distance is never negative, that is P1 भनेको कति भयो त, 9 upon root under 78।
Positive.
If यहाँनिर हामीले मोडुलस राखेको भए पनि के त, मोडुलसले भन्ने कै के हो त, पोजिटिभ भ्यालुस लेख्नुहोस् भनेको।
पोजिटिभ।
गुड। अब नेक्स्ट P2बाट पनि निकाल्नु पर्यो सर, B भन्ने पोइन्टबाट। So perpendicular also Perpendicular distance from B.
B.
B को कति छ त? 3, 3, 3।
3 3 3।
That is त्यसलाई हामीले P2 represent गरेको छौँ। सो P2 equals to कति त? 5 times 3 plus 2 times 3 minus 7 times 3 plus 9 whole upon कति त? Root under 5 square plus 2 square plus minus 7 को होल स्क्वायर।
Square 7 square.
Solve गर्नुहोस् यसलाई, यसको भ्यालु मेबी यति आउँछ।
हजुर।
ठिक छ यहाँसम्म?
Yes sir.
Okay, अब यहाँबाट के भेटियो त? Since P1 equals to P2 छ, hence point A and B are equidistant from the plane. From the plane के छ त? प्लेनको नेम हामीले के दिएको छौँ? P1 भनेर भन्न पाइन्छ।
पाइयो।
पाइयो। अब अर्को के थियो त? टर्म। टर्म चाहिँ P1 को टर्म के आएको थियो? नेगेटिभ आएको थियो। P2 को टर्म के आएको छ त? पोजिटिभ आएको छ। त्यो पार्टले पनि के भन्छ? Also P1 term was found to be negative where P2 term was found to be positive.
Positive.
यसले के भन्छ त? This indicates both points are on opposite
Of it.
sides, hence proved. कुरो बुझ्नुभयो?
एउटा नेगेटिभ भ्यालु, एउटा पोजिटिभ भ्यालु। हजुर सर, प्रुभड।
यस, के यस्तो त? सपोज यहाँनिर यो ओरिजिन हो, यहाँबाट पोजिटिभ एक्स एक्सिसतिर छ, एउटा के छ त? नेगेटिभ एक्स एक्सिसतिर छ भने पोजिटिभ 5 डिस्टेन्स भन्नु भनेको राइट साइडमा नेगेटिभ 5 डिस्टेन्स भन्नु भनेको के त? नेगेटिभ एक्स एक्सिसमा 5 डिस्टेन्स हो। ल, कुरो बुझ्नुहुन्छ?
यस्तो इक्विडिस्टेन्स, हजुर, यस्तो इक्विडिस्टेन्स क्वेसनमा दियो भने चाहिँ एक साइड पोजिटिभ र एक साइड नेगेटिभ यस्तै फर्मेटमा हुन्छ होइन सर?
क्वेसनले जे भनेको छ त्यही अनुसार है। क्वेसनले यहाँ के भनेको छ? अपोजिट साइड भनेपछि एउटा पोजिटिभ आयो भने अर्को नेगेटिभ आउनै पर्यो। सेम साइड भनेको छ भने दुइटै कि त पोजिटिभ आउनु पर्यो कि त दुइटै नेगेटिभ आउनु पर्यो।
ए ओके सर, जस्ट कन्सेप्ट क्लियर गरेको।
कुरो बुझ्नुहुन्छ?
हजुर।
ओके, ल ठिक छ। अनि डाउट लागेको त जे डाउट लाग्छ सोधिहाल्ने हो। ओके,
हजुर।
ल योसम्म क्लियर?
Clear sir.
ल अब एउटा फाइनल न्युमेरिकल होला, त्यो गरौँ। यो चाहिँ हाम्रो कति त इक्जाम्पल 9 हो क्यारे, 2025 को गरिसक्यौँ भनेपछि मेबी 24 को बाँकी होला। Let's see. ल क्वेसन नम्बर 9 हेरौँ, 2024 मा सोधेको है। Find the equation of plane passes through the point this and parallel to this भन्यो। एउटा मात्रै पोइन्ट दियो, त्यो पोइन्टबाट पास हुने र हेर्नु त दुईटा पोइन्ट दिँदाखेरि त के हुन्थ्यो त? त्यो लाइन जे हो प्लेन पनि त्यही डिरेक्सनमा हुन्थ्यो। बट अब एउटा पोइन्ट दियो नि त। सो एउटा पोइन्ट हो भने के त यो त हाम्रो हरिजेन्टल पनि हुन सक्यो, यस्तो छड्के पनि हुन सक्यो, यताबाट पनि एङ्गल बन्न सक्यो, जस्तो सुकै पनि हुन सक्यो नि। कुरो बुझिराख्नु भएको छ? बट अर्को कन्डिसन के दियो त? यो प्लेनसँग चाहिँ प्यारलल रे, जताबाट घुमेको भए पनि होस् तर यो अर्को प्लेन सपोज यसलाई P1 भनौँ भने यो P1 सँग प्यारलल हुनु पर्यो गिभन टार्गेट प्लेन P2। क्वेसनले भनेको बुझ्नुभयो?
हजुर बुझ्यो सर।
ओके, ल यसमा जाउँ। कस्तो ल्याग गर्यो त। ल सोलुसनमा जाउँ। Parallel planes share the exact same orientation. त्यो भन्नु भनेको के त? यो प्यारलल छ भने त्यसको ओरिएन्टेसन पनि के हुनुपर्छ त? सेम नै हुनुपर्छ। इफ यो हरिजेन्टलसँग एउटा कुनै प्लेन 30 डिग्रीले इन्क्लाइन छ भने अर्को लाइन अर्को प्लेन पनि के त 30 डिग्रीले नै ओरिएन्टेड हुनुपर्छ भनेर भन्न खोजेको। यो लाइन बुझ्नुभयो?
बुझ्यो सर।
यो भन्नु भनेको त्यो बिचको नर्मल भेक्टर चाहिँ के भन्छ त? That is normal vector चाहिँ आइडेन्टिकल हुनुपर्छ भनेको।
That is identical normal vectors भनेर भन्छ। सपोज है, एउटा तपाईको फ्रन्ट फेसिङतिर भएको रुमको वाल सम्झिनुस्, एउटा तपाईको ब्याक साइडको वाल सम्झिनुस् है त। योसँग फ्रन्ट वालको नर्मल भन्नु भनेको कि त यता आउला कि त यसको भित्र भित्ता छेडेर बाहिर जाने हो। सो N1 vector जाने भयो। त्यस्तै ब्याक साइडको वालको पनि नर्मल भेक्टर कि त बाहिर जाला कि त रुमको भित्रतिर आउला हो। भनेपछि आइदर यो भेक्टर भन्नु, यो भेक्टर भन्नु, यो भेक्टर भन्नु, यो भेक्टर भन्नु के हो त? सिमिलर एउटै एउटै जस्तो भयो। यस, आइडेन्टिकल भनेर भनियो। त्यही कन्सेप्ट नै युज गर्न खोजेको यहाँनिर। ल, अब यति हो भइसक्यो भने गिभन इक्वेसन के छ त हामीसँग? गिभन इक्वेसन अफ प्लेन, त्यसलाई सपोज P1 भन्यो हाम्रो कति छ त? -5x plus 6y plus 7z equals to 8 दिएको छ।
7 minus 8।
यसलाई इक्वेसन 1 माने पनि भयो, नमाने पनि भयो। ल, अहिलेलाई मैले मानिदिएँ। यति भइसकेपछि सो नर्मल भेक्टर है, यसको normal vector suppose n vector भन्यो भने कति होला त? -5 कमा 6 कमा कति त? 7 भन्न पाइन्छ। इफ कसैले है यहाँबाट नेगेटिभ कमन लिएर यो इक्वेसनलाई 5x minus 6y minus 7z equals to -8 लेखेर नर्मल भेक्टर 5 कमा -6 कमा -7 लेख्नुहुन्छ भने पनि राइट हो है। फेरि त्यो पनि
यसरी पनि मिल्छ।
यसरी पनि मिल्छ। फरक के मात्र आउँछ त? पछाडिको कुनै तपाईँको भ्यालु पोजिटिभ आउने ठाउँमा नेगेटिभ आउला, तर रिप्लेस गरेर फाइनल एन्सर निकाल्दा एउटै नै आउने हो।
ए ओके सर।
ल, सो कसैले ओके, सो कसैले साथीले गर्दै गर्दाखेरि नेगेटिभ कमन लिएर गरेको छ, मैले पोजिटिभ लिएर गरेको छु भनेपछि को चाहिँ राइट को चाहिँ रङ भनेर चाहिँ कन्फ्युज चाहिँ नहुने यसमा।
कन्सेप्ट।
ल, यति भइसकेपछि अब नेक्स्ट पेजमा लगाउँ, अलिकति ल्याङ्ग्वेज लेख्नु छ। सो सिन्स the target भनौँ, the target plane has same identical हो, सो सेम नर्मल भेक्टर। सो हामीले के लेख्न पाउँछौँ त? Its equation takes the form, its equation takes the form। यो पनि एउटा फर्म चाहिँ सम्झिराख्नुहोस्। भनेपछि फोर्थ फर्म भयो क्यारे हामीले सल्भ गर्दै गर्दाको हो। सो के हुन्छ त? गिभन प्लेन के छ त? 5x plus 6y plus 7z equals to, अब d को ठाउँमा नयाँ कन्स्ट्यान्ट d introduce गरिन्छ हामीले। कुरो बुझ्नुहुन्छ?
यस्तोमा चाहिँ डाइरेक्ट d ले जस्ट रिप्लेस मात्र गरेको छ।
यस, गरेको के मैले अलिकति कन्सेप्ट दिएँ। ल पख्नुहोस् है त, अलिकति फरक के छ भन्दाखेरि मैले फेरि क्लास 9 10 तिर लिएर गएँ तपाईँहरूलाई। त्यहाँनिर के थियो त? एउटा line suppose 2x plus 3y equals to 5 छ, पासिङ पोइन्ट सपोज 1 कमा 2 दियो, यो लाइनसँग प्यारलल हुने अर्को लाइन निकाल्नुहोस् पासिङ थ्रु यो भनेर क्वेसनले सोधेको हुन्थ्यो नि अप्सनल म्याथमा। सो त्यो केसमा के गरिन्थ्यो त? प्यारलल हुँदाखेरि 2x plus 3y plus k equals to 0 गरिन्थ्यो, राइट? हो, त्यो के को भ्यालु निकाल्नलाई के गरिन्थ्यो? यो पासिङ पोइन्ट युज गरिन्थ्यो। So 2 times 1 plus 3 times 2 plus k equals to 0। So के को भ्यालु हामीले कति भेट्यौँ त यहाँनिर? 5 2 7 भनेपछि -7 भनेर भेट्थ्यौँ नि। हो, एक्ज्याक्टली त्यही कन्सेप्ट युज गर्न खोजेको यहाँनिर। त्यहाँनिर लाइन थियो, पासिङ पोइन्ट थियो। सो यो क्वेसनमा के छ त? प्लेन छ। यहाँनिर के छ त? प्लेन छ। त्यसपछि अर्को प्लेनको पासिङ पोइन्ट छ। हेर्नु त, यो प्लेन है, यो प्लेन चाहिँ सपोज P1 हो। अर्को प्लेन के छ त हामीसँग? P2 छ। यसको पासिङ पोइन्ट चाहिँ 2 कमा 3 कमा 4 दिएको छ। कुरो बुझ्नुभयो? सो के हुने भयो त? यो प्लेनको ठाउँमा यो जुन कन्स्ट्यान्ट छ त्यो कन्स्ट्यान्टको ठाउँमा हामीले अब d अथवा कुनै कन्स्ट्यान्ट के भनेर रिप्लेस गर्न खोजेको मात्रै हो। एक्ज्याक्टली सेम। 3D लाई 2D जसरी नै हामीले इमेजिन गर्न सक्यो भने गाह्रो छैन कि। मेन भनेको हाम्रो स्टुडेन्टलाई गाह्रो हुने भनेको 3D मा इमेजिन गर्न नसकेर कि सल्युसन नआउने। ल, यो क्लियर इमेजिनेसन भयो यहाँनिर। ल, डी लेख्नुहुन्छ अथवा के लेख्नुहुन्छ तपाईँको मर्जी है त। ल, के नै लेखौँ, हाम्रो के त स्कुल लेभलदेखिको बानी के नै लेखिदिउँ यसलाई। यहाँसम्म क्लियर?
अब यो केलाई अगाडि लेखे पनि पछाडि लेखे पनि एउटै आउँछ, साइनको तलमाथि चेन्ज मात्रै हो। कुरो बुझ्नुहुन्छ? ल, अनि यति भइसकेपछि and passing point of target plane is कति छ त? पासिङ पोइन्ट हामीलाई दिएको 2, 3, 4 हो।
2, 3, 4।
हो। So it should be satisfying this equation हो। पासिङ पोइन्टले सेटिस्फाई गर्नै पर्छ। सो हामीले के लेख्न पायौँ त? -5 times 2 plus 6 times 3 plus 7 times 4 equals to कति त? के।
के।
अन सल्भिङ के को भ्यालु कति आउँछ मलाई भन्नुहोस्। 36, 36 आयो। अब यो के को भ्यालुलाई लगेर हामीले कहाँ राख्छौँ त? इक्वेसन टूमा लगेर राख्छौँ। So next, putting k equals to 36 in equation 2। अब यो भइसकेपछि we get कति त? -5x plus 6y plus 7z equals to कति त?
-30।
Equals to 36। अब के गर्छौँ त? कि त यो 36लाई अगाडि लिएर -36 लेख्छौँ, कि त यो इन्टायर टर्मलाई राइटमा लगेर पोजिटिभ 5x बनाउँछौँ। म चाहिँ राइटतिर लिएर बनाउँछु।
Positive.
So therefore 5x minus 6y minus 7z plus 36 equals to 0 हुने भयो। यहाँसम्म कुरो बुझ्नुभयो?
बुझ्यो सर।
यही नै हाम्रो final solution.
A.
This is the required equation of के त? Our target plane. कुरो बुझ्नुभयो?
हजुर, बुझेँ।
ल, इन टोटल हामीले 3 टु 4 टाइप्सको मात्र क्वेसन सल्भ गरेको छौँ। हेर्दाखेरि 9-10 वटा गरे पनि यस्तै नै आउने, योभन्दा दायाँ बायाँ आउँदैन प्लेनबाट।
आउँछ होइन सर?
सो इन्टायर क्वेसन नम्बर 1 हाम्रो सोलुसन भइसक्यो।
हजुर।
ठिक छ?
Yes sir.
ल, आजलाई यति नै गरौँ त्यसो भए।
Okay sir.